उहाँले के भन्नुहुन्थ्यो भने जगदीश खरेल चिन्नुहुन्छ, थाहा छ नि तपाईँलाई?
चिनिहाल्छु नि, सञ्चार मन्त्रीसम्म नि बन्नुभयो।
उहाँले पटक सुन्नु न, उहाँले पटक पटक पनि के हुन्थ्यो, जुन चाहिँ नेता अथवा जुन चाहिँ जनप्रतिनिधिहरूले जनताहरूको उत्तर दिँदैन नि, तब सम्झिनु त्यसमा केही षड्यन्त्र हुँदैछ, देश डुब्दैछ, देशद्रोही हुँदैछ र देशलाई चाहिँ लगेर कुनै उमा लाउँदैछ भनेर उहाँले पटक पटक भनेको होइन।
देशद्रोही बलखारामा लाउँछ। हजुर
अहिले उहाँहरू सब भागिराख्नु भएको छ, उहाँकै नेताहरू प्रधानमन्त्रीहरू भागिरहेको छ है, सम्बन्धित व्यक्तिहरू कसैले उत्तर दिन चाहँदैन, हो कि होइन?
हजुर।
अनि अब उहाँलाई मेरो प्रश्न छ, अब चाहिँ जगदीश खरेलज्यू, अब तपाईँले के भन्नुहुन्छ तपाईँको सामान्य प्रधानमन्त्रीलाई? प्रधानमन्त्रीले त कमसेकम एटलिस्ट महिनामा दुई पटक चाहिँ पार्लियामेन्टमा आएर उत्तर दिने हो नि त, दुई पटक मात्र होइन, दिँदा पनि सान्दर्भिक कुरा एन्सर दिने हो, उहाँलाई जिपिटी बोल्ने अधिकार पनि छैन। त्यो खोइ त उहाँले गरेको त। अब तपाईँलाई मैले सोधेँ, अब प्रधानमन्त्री तपाईँकै प्रधानमन्त्री तपाईँकै पार्टीको हुनुहुन्छ, उहाँले चाहिँ नेपाललाई कुन चाहिँ भण्डाउमा होइन लगेर चाहिँ खाल्डोमा खाँदै हुन्छ, मलाई उत्तर दिनु होला।
सबै नेपालका पुराना पार्टी नयाँ पार्टीका है अब सभापति तथा अध्यक्ष जहाँ उपस्थित हुन नसके पनि पार्टीका वरिष्ठ नेताहरू चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको भनौँ न चितवनको प्रथम महाधिवेशनमा गएर दमदारको साथ बोल्नुभयो।
हजुर,
तर तपाईँहरूको संसदीय पार्टीको चाहिँ श्रद्धेय अध्यक्ष हर्कराज साम्पाङ माननीयज्यू पनि जानु सक्नु भएन। तपाईँहरूले कसै कुनै जनप्रतिनिधिलाई पनि पठाउने हैसियत राख्नु भएन, खास के हो?
सर्वप्रथम त राष्ट्रिय स्वतन्त्र पार्टीको पहिलो महाधिवेशन भएकोमा उहाँहरूलाई हार्दिक शुभकामना, सफलताको कामना गर्दछु। जहाँसम्म तपाईँले प्रश्न गर्नुभयो, संसदीय पार्टीका श्रद्धेय नेता हर्कराज साम्पाङज्यू त्यस कार्यक्रममा उपस्थित हुनु भएन भन्ने विषयमा चाहिँ के छ भन्दाखेरि, हाम्रो पार्टी जहिले पनि राष्ट्र र राष्ट्रियताको अडानमा उभिने पार्टी हो।
हजुर
जबसम्म चाहिँ तपाईँको हाम्रो नेपालको प्रधानमन्त्री, सामान्य प्रधानमन्त्री बालेन्द्र शाहज्यूले रोस्टरमा उभिएर, पार्लियामेन्टमा उभिएर चाहिँ उहाँले नेपालले पनि भारतको सिमाना मिचेको छ भन्ने जुन चाहिँ कुरा गर्नुभएको थियो, भन्नुभएको थियो, त्यस विषयमा उहाँले क्षमा याचना माफी माग्नुहुन्न तबसम्म मलाई लाग्छ हाम्रो श्रद्धेय नेता संसदीय पार्टीका अध्यक्ष हर्कराज साम्पाङज्यू उहाँहरूको कुनै पनि कार्यक्रममा जानुहुन्छ जस्तो मलाई लाग्दैन।
हजुर हजुर।
त्यसै
सर, अनि उहाँले पनि ढिलै भए पनि रासपालाई अधिवेशनको सफल कार्यकालको शुभकामना भनेर त लेख्नुभयो त फेसबुकमा त, बधाई तथा शुभकामना त दिनुभयो त।
होइन, शुभकामना दिनु त सबैको एउटा दायित्व धर्म पनि हो होइन, तर उपस्थित हुनु नहुनुमा चाहिँ मलाई त्यो लाग्छ।
हजुर। तर आम विज्ञहरूले यति धेरै हाम्रो मिडियामा नि बोल्नु भएको थियो कि हर्कराज साम्पाङले यत्रो ठुलो स्टेज पाएको छ, त्यहाँ गएर चाहिँ हङ्गामा मचाउनुपर्छ, किनभने रासपा प्रति भन्नेहरू पनि छ नि, त्यहाँ गएर प्रष्ट बोलिदिनु भएको भए त सारा दुनियाँलाई थाहा पाउँथ्यो नि त के हो बालेन शाह सामान्य प्रधानमन्त्री कस्तो भन्ने छर्लङ्गा बनाउनु पर्थ्यो नि त।
होइन, त्यो सर यस्तो हो, सर यस्तो हो, जुन ठाउँमा चाहिँ अब तपाईँको रासपाको अधिवेशन भइरहेको छ, उहाँ त रासपाको तर्फबाट चाहिँ प्रधानमन्त्री हुनुहुन्छ नि त।
हजुर हजुर।
जुन प्रधानमन्त्रीले चाहिँ राष्ट्र राष्ट्रियताप्रति अलिकति तपाईँ घोर आपत्ति हुने वक्तव्य दिनुभएको छ, जबसम्म त्यसलाई सच्याइँदैन भन्ने कसरी जाने भन्ने कुरा हुन्छ नि त।
एक नम्बर प्रदेश जितेर मात्रै देशको प्रधानमन्त्री बन्नु त सकिँदैन नि भनेर भीम उपाध्यायहरूले भन्नुहुन्छ क्या तपाईँहरूलाई?
त्यो त सरासर गलत हो, त्यो त सरासर गलत हो।
हजुर हजुर।
सुरु एकबाटै हुन्छ। भीम उपाध्यायजीलाई मैले के भन्न चाहेँ भन्दाखेरि सुरु कतिबाट हुन्छ भनेर मलाई प्रश्न गरिदिनु होला।
एक पाइलैबाट हुन्छ नि, हिँड्दा पनि गन्दा पनि एक बाटै हुनुपर्छ।
सुन्नुहोस् न त, सुरु उहाँले भीम उपाध्याय भन्ने मान्छे नर्सरी नपढिकन क्लास 10मा एकैचोटि पुगेको हो कि के जस्तो लाग्यो मलाई। त्यो मान्छेले एकैचोटि त्यत्रो डिग्री गरे जस्तो मलाई लागेन। सुरुमा त ऊ त एबिसिडी पढेर गएको होला, 1 2 3 नै पढेर गएको होला त होइन।
हजुर
त्यसैले गर्दाखेरि सुरुवात एकबाटै हुन्छ होइन, त्यसको बिस्तारै बिस्तारै फैलिँदै जान्छ र राम्रो काम गरे बापत जनताले आत्मसम्मान साथै तपाईँको सबैलाई सम्मान गर्छ जस्तो मलाई लाग्छ।
हजुर। सन्तोष सर, यो वास्तवमा भन्नुपर्दा भीम उपाध्याय सर भनेको त पूर्व सचिव र अहिलेको तपाईँहरूको पार्टीको अध्यक्ष माननीय हर्कराज साम्पाङको कर्फट कहिलेदेखि सुरु भयो?
होइन, म त्यस्तो केही ठान्दिनँ होइन, खटपट सटपट मलाई केही पनि थाहा छैन होइन।
हजुर
तर भीम उपाध्याय जस्तो मान्छेले जुन वक्तव्य दिइरहेको छ नि, त्यो चाहिँ नचाहिँदो वाहियात दिइराख्नुहुन्छ, त्यो चाहिँ अचम्म लाग्छ मलाई।
हजुर
आजसम्म उहाँले नेपालको विषयमा नेपाली जनता र राष्ट्रको लागि के गरेका छन् भनेर उहाँलाई प्रश्न गर्नु पनि मन छ क्या मलाई।
हजुर
के के काम गर्नुभयो त उहाँले, हेरौँ त लु होइन, के चाहिँ त्यस्तो काम गर्नु एउटा देखाउनुहोस् त मलाई उहाँले गरेको कामहरू, अनि उहाँलाई म मान्छु क्या।
हजुर।
सिङ्का नबाच्ने, बकम फुसीको कुरा गर्ने, विरोध मात्र गरेर बस्ने यस्तो मान्छेहरूको म खासै कुरा गर्नु पनि चाहिनँ।
तपाईँहरूको त अब श्रमदाताहरू भनेको त अब आफ्नो इच्छाले देश निर्माणको लागि आउने भन्नुहुन्छ हर्कराज साम्पाङज्यूले, तर भीम उपाध्यायज्यूले आज बिहान केही समय अघि यस्तो स्ट्याटस लेख्नुभएछ कि घरमा एउटा सिन्का नभाँच्ने व्यक्तिहरू अहिले श्रमदानमा मासु भात खानु।
पाउने र नाच्नुकै लागि श्रमदान गर्नु थालेछ भनेर यस्तो अभिव्यक्ति दिइरहेको छ।
यसको मतलब यो थाहा हुन्छ कि उहाँ पनि श्रमदानमा गएर मासु भात खाएर आउनुभयो कि भन्ने कुरो मैले बुझेँ त, नत्र त उहाँले के आधारमा भन्नुभयो त यो होइन।
हजुर
त्यसैले गर्दाखेरि मलाई के लाग्यो भन्दाखेरि उहाँ एकदम बकमफुसी हावातालको मान्छे हो क्या।
हजुर
उहाँ देश विकास हुनप्रति उहाँको मनसाय छैन, यो देशले दुःख पाउन्, जनताले दुःख पाओस् भन्ने उहाँको चाहना मलाई लाग्छ होइन।
हजुर
कमसेकम उहाँले धन्यवाद दिनुपर्छ, कमसेकम श्रमदानमा गएर काम गर्ने त भएछन् भन्ने त हुनु पऱ्यो नि त।
हजुर
त्यति पनि उहाँमा छैन नि, त्यति उहाँकोमा छ त त्यो, उहाँ त त्यति पनि गरिराख्नु भएछ त। अनि केही नगर्ने मान्छे होइन ले यस्तो कुरा गरेर हुन्छ त? कि त उहाँबाटै सुरु गर्नु पऱ्यो, अरूलाई भन्नुभन्दा आफू ठिक हुनु पऱ्यो नि त।
हजुर
उहाँलाई सोधेँ त मैले, उहाँले चाहिँ के के काम गर्नुभयो त लु भन्नुहोस् त, लु देखाउनुहोस् न त लु, अनि उहाँलाई म सादर समर्थन गरौँला नि त। बस्यो, हावा कुरा गर्यो, मान्छे भड्कायो, उचाल्यो, थेचार्यो, यही जान्नु भएको छ उहाँले? के कसो हुन्छ भनेर त उहाँ पनि त आउनु पऱ्यो नि त होइन, देख्नु पऱ्यो, काम गर्नु पऱ्यो। उहाँको भनाइ अनुसारले त्यति नै भए पनि त मान्छे परिवर्तन त भएछ नि त एटलिस्ट।
हजुर
त्यो काम गरेको मान्छे कसको लागि गरेको हो त? व्यक्तिको घर, आफ्नो घरको लागि गरेको हो त?
हजुर।
त्यो व्यक्तिहरू आएर उसको आफ्नो घर बनाइरहेको छ त? छैन नि त। त्यो त सामूहिक रूपमा चाहिँ ठाउँ ठाउँको विकास गरिरहेको छ, देशको लागि गरिरहेको छ, त्यसको लागि त उहाँले सम्मान गर्नुपर्ने हो। र उहाँ कसरी सचिव भयो भन्नेमा चाहिँ मेरो ठुलो प्रश्न रह्यो क्या। अब
बालेन शाहको प्रस्तुति तपाईँलाई कस्तो लाग्यो त? दमदार दिनुभयो भने त राजा राम हास्य कलाकारज्यूले पनि प्रशंसा गरिदिनु भयो। तपाईँहरूको पार्टीलाई यति धेरैसम्म उहाँले तला झारेर बोलिदिनु भयो कि 3 सिटे पार्टीको प्रधानमन्त्री बन्ने हैसियत छैन भन्नुभयो क्या।
सर यस्तो क्या,
कलाकार हो उहाँ त, हुन त राजा राम पौडेल।
अब तपाईँलाई मैले के भने नि, कलाकारहरू भनेको कुनै पनि देशको राष्ट्रिय गहनाहरू हुन् होइन।
हजुर
उहाँहरू जहिले पनि दल, पार्टी, धर्म, जाति यस्तो कुराहरूभन्दा माथि उठेर उहाँहरूले आफ्नो आचरण स्वभाव प्रकट गर्नुपर्ने हुन्छ। तर उहाँमा चाहिँ एउटा नैतिकता मैले पटक्कै देखिनँ। किन भन्दाखेरि उहाँमा चाहिँ एउटा मान्छेले हेप्ने अनि उहाँमा जातिवादी सङ्कोचको, धार्मिकवादी त्यो उहाँमा प्रष्ट देखेँ क्या। त्यसले गर्दा उहाँ कलाकार हो कि होइन भन्ने ममै प्रश्न अहिले उब्जिरहेको छ क्या। हुन त उहाँकै फिल्म हेरेर हुर्केको म सन्तोष राई हो होइन, धेरै फिल्म उहाँको हेरेको छु होइन।
हजुर
तर जुन प्रकारले अहिले उहाँ प्रस्तुत हुनु भइरहेको छ नि, उहाँमा कलाकारितामा एउटा हुनुपर्ने गुण पटक्कै देखेन।
हजुर
मैले तपाईँलाई भनिसकेँ, कलाकार भनेको जहिले राष्ट्र गहना हुन्। उहाँहरू दल, जात, धर्म, संस्कार यस्तो कुराहरूभन्दा चाहिँ उहाँहरू माथि उठेर होइन सबैलाई सम्मान गर्ने उहाँहरूको व्यवहार हुनुपर्छ के।
हजुर
त्यो नदेखिसकेपछि उहाँलाई म के भन्न चाहेँ भन्दाखेरि, पहिले त उहाँको बारेमा मैले इन्टरभ्यूहरू हेर्दाखेरि उहाँ चाहिँ एउटा राजावादी, हिन्दू धर्मलाई अगाडि प्रोत्साहन गर्ने व्यक्ति मैले देखेँ होइन।
हजुर हजुर
अहिले पछिल्लो समयमा आएर चाहिँ उहाँलाई हर्क साम्पाङज्यू एउटा जो चाहिँ नेपालको राष्ट्रवादी नेताको रूपमा उदाउनु भएको छ, उहाँको प्रख्यात देखेर चाहिँ उहाँ एकदम डाहा पर्नुभएको मैले प्रष्ट देखेँ।
हजुर हजुर।
अझै उहाँसँग यतिसम्मको उहाँमा ज्ञान रहेनरहेछ भन्ने कुरो कहाँ देखेँ भन्दाखेरि उहाँ आफैले भन्नुहुन्छ अहिले राजसभाको अधिवेशनमा चाहिँ प्रधानमन्त्रीले यसो उसो बोलो भन्नुहुन्छ। यो भनेको त उहाँमा त एउटा नैतिक र बुझ्ने क्षमता जिरो रहेछ भन्ने कुरो प्रश्न थाहा पाएँ त। सुन्नु न, कसरी भन्दाखेरि हर्क साम्पाङज्यू र संस्कृति पार्टी र अन्य नेपालीहरू जो चाहिँ नेपाललाई माया गर्नेहरूले उहाँको प्रश्न के थियो भन्दाखेरि पार्लियामेन्टमा उभिएर उहाँले जुन चाहिँ नेपालले पनि भारत सीमाना मिचेको छ भन्ने विषयमा वक्तव्य दिनुभएको थियो, त्यसलाई सच्याएर जानुपर्छ भन्ने मान्यता हामीले राखेका थियौँ होइन।
बालेन शाहले त राम्रै बोलेको नि सर।
उहाँले चाहिँ कसरी बुझ्नु भन्दाखेरि उहाँ राजसभाको कार्य महाधिवेशनमा उहाँले बोलेकोलाई चाहिँ उहाँले समर्थन गर्नुभयो के। जुन ठाउँमा चाहिँ उहाँले बोल्नु भएको छ त्यो ठाउँमा आएर त्यो बोलेको भए म पनि ताली बजाउँथेँ। जस्तै उहाँ त नेपालको प्रधानमन्त्री, सामान्य प्रधानमन्त्री हुन्छ त होइन, पार्लियामेन्टमा बसेर बालेन शाहले यी यस्ता कुरा गरेको भए म आफै ताली बजाउँथेँ त होइन।
हजुर।
तर त्यो नगरेर चाहिँ उहाँले के गर्नुभयो भन्दाखेरि नेपालले पनि भारतको सिमाना मिचेको छ भनेर भारतको उहाँले गुलामी गर्नुभयो, त्यसलाई पनि उहाँले राम्रो भन्नुभयो क्या। भनेपछि राजाराम पौडेलमा चाहिँ मैले के देखेँ भन्दाखेरि उहाँमा सिधै नसलवादी, जातिवादी, धार्मिकवादी प्रश्न देखियो र उहाँमा चाहिँ एउटा कलाकारितामा हुने एउटा तपाईँको आचरण स्वभाव पटक्कै देखिएन।
दर्शकवृन्द, अहिले चाहिँ हामीसँग संवादको लागि जोडिसक्नु भएको छ संसदीय पार्टीको काठमाडौँ क्षेत्र नम्बर 4 को संयोजक सर हुनुहुन्छ। सन्तोष सर, हजुरलाई सम्पूर्ण मिडियामा स्वागत छ।
धेरै धेरै धन्यवाद सरको यस साल्पा सिलिजुङ मिडियालाई सर।
सर, आज चाहिँ अलिकति म सुरुमा यो राजसभाको महाधिवेशनबाट तपाईँलाई जोड्न चाहन्छु। सबै नेपालका पुराना पार्टी, नयाँ पार्टीका है अब सभापति तथा अध्यक्ष जहाँ उपस्थित हुन नसके पनि पार्टीका वरिष्ठ नेताहरू चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको भनौँ न चितवनको प्रथम महाधिवेशनमा गएर दमदारको साथ बोल्नुभयो।
हजुर
तर तपाईँहरूको संसदीय पार्टीको चाहिँ श्रद्धेय अध्यक्ष हर्कराज साम्पाङ माननीयज्यू पनि जानु सक्नु भएन। तपाईँहरूले कसै कुनै जनप्रतिनिधिलाई पनि पठाउने हैसियत राख्नु भएन, खास के हो?
सर्वप्रथम त राष्ट्रिय स्वतन्त्र पार्टीको पहिलो महाधिवेशन भएकोमा उहाँहरूलाई हार्दिक शुभकामना, सफलताको कामना गर्दछु। जहाँसम्म तपाईँले प्रश्न गर्नुभयो, संसदीय पार्टीका श्रद्धेय नेता हर्कराज साम्पाङज्यू त्यस कार्यक्रममा उपस्थित हुनु भएन भन्ने विषयमा चाहिँ के छ भन्दाखेरि, हाम्रो पार्टी जहिले पनि राष्ट्र र राष्ट्रियताको अडानमा उभिने पार्टी हो।
हजुर।
जबसम्म चाहिँ तपाईँको हाम्रो नेपालको प्रधानमन्त्री, सामान्य प्रधानमन्त्री बालेन्द्र शाहज्यूले रोस्टरमा उभिएर, पार्लियामेन्टमा उभिएर चाहिँ उहाँले नेपालले पनि भारतको सिमाना मिचेको छ भन्ने जुन चाहिँ कुरा गर्नुभएको थियो, भन्नुभएको थियो, त्यस विषयमा उहाँले क्षमा याचना माफी माग्नुहुन्न तबसम्म मलाई लाग्छ हाम्रो श्रद्धेय नेता संसदीय पार्टीको अध्यक्ष हर्क साम्पाङज्यू उहाँहरूको कुनै पनि कार्यक्रममा जानुहुन्छ जस्तो मलाई लाग्दैन।
हजुर हजुर।
त्यसै
सर, अनि उहाँले पनि ढिलै भए पनि रासपालाई अधिवेशनको सफल कार्यकालको शुभकामना भनेर त लेख्नुभयो त फेसबुकमा त, बधाई तथा शुभकामना त दिनुभयो त।
होइन, शुभकामना दिनु त सबैको एउटा दायित्व धर्म पनि हो होइन, तर उपस्थित हुनु नहुनुमा चाहिँ मलाई त्यो लाग्छ।
हजुर। तर आम विज्ञहरूले यति धेरै हाम्रो मिडियामा नि बोल्नु भएको थियो कि हर्कराज साम्पाङले यत्रो ठुलो स्टेज पाएको छ, त्यहाँ गएर चाहिँ हङ्गामा मचाउनुपर्छ, किनभने रासपा प्रति भन्नेहरू पनि छ नि, त्यहाँ गएर प्रष्ट बोलिदिनु भएको भए त सारा दुनियाँलाई थाहा पाउँथ्यो नि त, के हो बालेन शाह सामान्य प्रधानमन्त्री कस्तो भन्ने छर्लङ्गा बनाउनु पर्थ्यो नि त।
होइन, त्यो सर यस्तो हो, सर यस्तो हो, जुन ठाउँमा चाहिँ अब तपाईँको रासपाको अधिवेशन भइरहेको छ, उहाँ त रासपाको तर्फबाट चाहिँ प्रधानमन्त्री हुनुहुन्छ नि त।
हजुर हजुर
जुन प्रधानमन्त्रीले चाहिँ राष्ट्र राष्ट्रियताप्रति अलिकति तपाईँ घोर आपत्ति हुने वक्तव्य दिनुभएको छ, जबसम्म त्यसलाई सच्याइँदैन भन्ने कसरी जाने भन्ने कुरा हुन्छ नि त। एउटा आत्मसम्मानको पनि कुरा भयो नि होइन।
हजुर।
राष्ट्र र राष्ट्रियतालाई चाहिँ गद्दार गर्ने अनि उहाँको पार्टीले गरेको काममा चाहिँ उपस्थित हुनु भनेको त तपाईँको अलिकति राम्रो विषय चाहिँ हो जस्तो मलाई लाग्दैन होइन।
एक थरी जनताहरूले त के भन्दैछ भने तपाईँहरूले भनौँ न चितवनमा गएर बोल्ने हैसियत दम्ब राख्नु भएन भन्नेहरूलाई के भन्न चाहनुहुन्छ सामाजिक सञ्जालमा?
उहाँहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँहरूले फेरि त्यस्ता त्यस्ता व्यक्तिहरूलाई बोलाउनु भयो, उहाँहरूको आन्द्राभुँडी सबै प्रष्ट रूपमा देखियो त अहिले हामीले। उहाँले जुन प्रकारले प्रस्तुत हुनुभयो, जुन प्रकारले कुराहरू बोल्नुभयो होइन, जुन कुरा राख्नुभयो त प्रष्ट देखियो त जनता समक्ष।
हजुर
त्यहाँभन्दा मैले के भन्नु त होइन।
हजुर।
जे छ जे होस्, उहाँहरूलाई शुभकामना र आउने दिनको लागि चाहिँ म राम्रो होस् भन्ने चाहन्छु।
खास त्यति धेरै राजनीतिमा त अस्थायी शत्रु र स्थायी मित्र पनि हुँदैन भन्छ। हिजो रवि लामिछानेलाई भित्तामै पुर्याएर जेल हाल्ने काङ्ग्रेसका सभापति गगन थापा र भनौँ न राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति रवि लामिछाने गलम्मै अगालो मार्नुभयो, बालेन शाह प्रधानमन्त्रीले घन्टी दिएर घन्टी बजाउनु भयो, तपाईँहरूको चाहिँ के साह्रो रिसिभी हौ?
सर यस्तो हो, उहाँहरूमा के कसो छ भन्ने कुरा उहाँहरूलाई नै छाडिदियो त्यो कुरो होइन।
हजुर
तर जहाँसम्म हाम्रो पार्टीको चाहिँ विषय कुरा के छ भन्दाखेरि एउटा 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 स्ट्यान्ड हुनु पर्यो, त्यो स्ट्यान्डमा पार्टी रहि नै रहन्छ होइन।
हजुर।
त्यसैले गर्दाखेरि आज हर्क साम्पाङ हर्षमान हुनुभएको हो होइन। यदि उहाँमा पनि त्यो अरू जस्तै चरित्र देखेको भए सायद उहाँ हर्क साम्पाङ हुनुहुन्न थियो जस्तो मलाई लाग्छ। उहाँको आफ्नै विशेषता छ
सर, तपाईँहरूको ड्रिम त ठुलो छ नि, फेरि देशकै प्रधानमन्त्री बन्ने।
होइन। त्यो त बिस्तारै सबैको ड्रिम त्यही नै हुन्छ। कुनै पनि पार्टी खोलिसकेपछि जति जोसुकैको पनि ड्रिम प्रधानमन्त्री बन्ने नै हो होइन।
हजुर।
अब हुनु नहुनु भविष्यको कुरो हो होइन, काम गर्दै जाने हो, हेर्दै जाउँ होइन। राष्ट्र राष्ट्रियताका लागि लड्दै जाने हो, कतिको जनताहरूले त्यसलाई सम्मान गर्छन् भन्ने कुरो भविष्यमा थाहा हुन्छ।
एक नम्बर प्रदेश जितेर मात्रै देशको प्रधानमन्त्री बन्नु त सकिँदैन नि भनेर भीम उपाध्यायहरूले भन्नुहुन्छ क्या तपाईँहरूलाई?
त्यो त सरासर गलत हो, त्यो त सरासर गलत हो।
हजुर हजुर।
सुरु एकबाटै हुन्छ। भीम उपाध्यायजीलाई मैले के भन्न चाहेँ भन्दाखेरि सुरु कतिबाट हुन्छ भनेर मलाई प्रश्न गरिदिनु होला।
एक पाइलैबाट हुन्छ नि, हिँड्दा पनि गन्दा पनि एक बाटै भनेको छ।
सुन्नुहोस् न, सुरु उहाँले उहाँ भीम उपाध्याय भन्ने मान्छे नर्सरी नपढिकन क्लास 10मा एकैचोटि पुगेको हो कि के जस्तो लाग्यो मलाई। त्यो मान्छेले एकैचोटि त्यत्रो डिग्री गरे जस्तो मलाई लागेन। सुरुमा त ऊ त एबिसिडी पढेर गएको होला, 1 2 3 नै पढेर गएको होला त होइन।
हजुर
त्यसैले गर्दाखेरि सुरुवात एकबाटै हुन्छ होइन, त्यसको बिस्तारै बिस्तारै फैलिँदै जान्छ र राम्रो काम गरे बापत जनताले आत्मसम्मान साथै तपाईँको सबैलाई सम्मान गर्छ जस्तो मलाई लाग्छ
हजुर। सन्तोष सर, यो वास्तवमा भन्नुपर्दा भीम उपाध्याय सर भनेको त पूर्व सचिव र अहिलेको तपाईँहरूको पार्टीको अध्यक्ष माननीय हर्कराज साम्पाङको कर्फट कहिलेदेखि सुरु भयो?
होइन। म त्यस्तो केही ठान्दिनँ होइन, खटपट सटपट मलाई केही पनि थाहा छैन होइन।
हजुर
तर भीम उपाध्याय जस्तो मान्छेले जुन वक्तव्य दिइरहेको छ नि, त्यो चाहिँ नचाहिँदो वाहियात दिइराख्नुहुन्छ, त्यो चाहिँ अचम्म लाग्छ मलाई।
हजुर
आजसम्म उहाँले नेपालको विषयमा नेपाली जनता र राष्ट्रको लागि के गरेका छन् भनेर उहाँलाई प्रश्न गर्नु मन छ क्या मलाई।
हजुर
के के काम गर्नुभयो त उहाँले, हेरौँ त लु होइन, के चाहिँ त्यस्तो काम गर्नु एउटा देखाउनुहोस् त मलाई उहाँले गरेको कामहरू, अनि उहाँलाई म मान्छु क्या।
हजुर।
सिङ्का नबाच्ने, बकमफुसे कुरा गर्ने, विरोध मात्र गरेर बस्ने यस्तो मान्छेहरूको म खासै कुरा गर्नु पनि चाहिनँ।
तपाईँहरूको त अब श्रमदाताहरू भनेको त अब आफ्नो इच्छाले देश निर्माणको लागि आउने भन्नुहुन्छ हर्कराज साम्पाङज्यूले, तर भीम उपाध्यायज्यूले आज बिहान केही समय अघि यस्तो स्ट्याटस लेख्नुभएछ कि घरमा एउटा सिन्का नभाँच्ने व्यक्तिहरू अहिले श्रमदानमा मासु भात खानु पाउने र नाच्नुकै लागि श्रमदान गर्नु थालेछ भनेर यस्तो अभिव्यक्ति दिइरहेको छ।
यसको मतलब यो थाहा हुन्छ कि उहाँ पनि श्रमदानमा गएर मासु भात खाएर आउनुभयो कि भन्ने कुरा मैले बुझेँ त, नत्र त उहाँले के आधारमा भन्नुभयो त यो होइन।
हजुर
त्यसैले गर्दाखेरि मलाई के लाग्यो भन्दाखेरि उहाँ एकदम बकमफुसे हावातालको मान्छे हो क्या।
हजुर
उहाँ देश विकास हुनप्रति उहाँको मनचाह छैन, यो देशले दुःख पाउन्, जनताले दुःख पाओस् भन्ने उहाँको चाहना जस्तो मलाई लाग्छ होइन।
हजुर
कमसेकम उहाँले धन्यवाद दिनुपर्छ, कमसेकम श्रमदानमा गएर काम गर्ने त भएछन् भन्ने त हुनु पऱ्यो नि त।
हजुर
त्यति पनि उहाँमा छैन नि त, त्यति उहाँकोमा छ त त्यो, उहाँ त त्यति पनि गरिराख्नु भएको छैन त। अनि केही नगर्ने मान्छे होइन ले यस्तो कुरा गरेर हुन्छ त? कि त उहाँबाटै सुरु गर्नु पऱ्यो, अरूलाई भन्नुभन्दा आफू ठिक हुनु पऱ्यो नि त।
हजुर
उहाँलाई सोधेँ त मैले, उहाँले चाहिँ के के काम गर्नुभयो त लु भन्नुहोस् त, लु देखाउनुहोस् न त लु, अनि उहाँलाई म सादर समर्थन गरौँला नि त। बस्यो, हावा कुरा गर्यो, मान्छे भड्कायो, उचाल्यो, थेचार्यो, यही जान्नु भएको छ उहाँले? के कसो हुन्छ भनेर त उहाँ पनि त आउनु पऱ्यो नि त होइन, देख्नु पऱ्यो, काम गर्नु पऱ्यो। उहाँको भनाइ अनुसारले त्यति नै भए पनि त मान्छे परिवर्तन त भएछ नि त एटलिस्ट।
हजुर
त्यो काम गरेको मान्छे कसको लागि गरेको हो त? व्यक्तिको घर, आफ्नो घरको लागि गरेको हो त?
हजुर।
त्यो व्यक्तिहरू आएर उसको आफ्नो घर बनाइरहेको छ त? छैन नि त। त्यो त सामूहिक रूपमा चाहिँ ठाउँ ठाउँको विकास गरिरहेको छ, देशको लागि गरिरहेको छ, त्यसको लागि त उहाँले सम्मान गर्नुपर्ने हो। र उहाँ कसरी सचिव भयो भन्नेमा चाहिँ मेरो ठुलो प्रश्न रह्यो क्या। अब
राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति ज्यू रवि लामिछाने दाईलाई जहिले पनि सहकारी ठगको आरोप त लागिरहेको छ, तर अहिले उहाँको त सबै सम्पत्ति शुद्धिकरणको मुद्दाहरू त फिर्ता भइसक्यो प्रायः सबै जिल्लाबाट। तपाईँहरूको पार्टीलाई पनि जिन्दगीभरि क्युआर पार्टी भन्ने चाहिँ यो ट्याग लाग्ने भयो नि, यसलाई अन्त्य कसरी गर्नुहुन्छ हौ?
यस तपाईँले अलिकति के बुझ्नुपर्छ भन्दाखेरि क्युआर पार्टी भनेकोमा उहाँलाई म धन्यवाद दिन चाहन्छु। त्यो क्युआर गरेर हर्क साम्पाङज्यूले आफ्नो व्यक्तिगत घर कता कता बनाउनु भएछ त्यो पनि म उहाँहरूलाई जानकारी दिन चाहेँ क्या एक चाहिँ होइन।
हजुर हजुर।
कि त उहाँले आफूलाई ठुलो एउटा घर किन्नुभयो कि जग्गा किन्नुभयो कि गाडी किन्नुभयो कि, त्यो उहाँलाई म सोध्न चाहेँ नि त। उहाँले त कमसेकम क्युआर गरेको पैसाले त तपाईँको दार्चुलामा पुल बनिसकेको स्थिति छ, बनिसक्यो, हेर्दा हेर्दा बनिसक्यो।
पुल बनिसक्यो हेर्दा हेर्दै, पुराना साथीहरू विरोध गर्दै गर्छ, तपाईँहरू काम गर्दै गर्नुहुन्छ।
सुन्नु न, क्या सुनिसक्यो नि, त्यत्रो तपाईँको संस्कृति पार्क हेर्नुहोस् त लु कस्तो भइसक्यो अहिले। अहिले वृद्धाश्रम त्यहाँ आएर खेल्ने तपाईँको होइन बस्नेलाई पनि बनिसकेको छ त। क्युआर गरेर त्यति हुन्छ भने त त्यो त प्रतिफल हो नि त, सम्मान गर्नुपर्ने हो नि।
हजुर
अन्य त्यस्तो कुनै छ त पार्टी दल सरकार त्यस्तो छ त त्यस्तो बनाउन सक्ने? बनाओस् त। उहाँले बनायो भने त म फुलको माला लगाएर उहाँलाई सम्मान गरेर धन्यवाद दिन चाहन्छु। तर उहाँले क्युआर पार्टी भनेको के हो त बुझ्नु पऱ्यो नि त। जहाँसम्म रवि लामिछानेज्यूको सहकारी कुरा तपाईँले जोड्नुभयो नि, त्यसमा चाहिँ भन्ने हो भने अब रवि लामिछानेज्यूले को सरकारले चाहिँ आफ्नै तपाईँको प्रधान न्यायाधीश पनि नियुक्त गर्ने होइन, आफ्नै सबैको सब सरकारमा सबै आफ्नै के छ आफन्तहरू छन् भने आफ्नै पार्टीकाहरू छन् होइन।
हजुर हजुर
त्यसले गर्दाखेरि उहाँले त्यो पाउनुभएको जस्तो मलाई लाग्छ होइन, नत्र त्यो नभएदेखि उहाँले पाउनुहुन्न थियो यो कुरो होइन।
हजुर हजुर।
तर जे होस् ढिलो चाँडो सत्यकै जित हुन्छ, हेर्दै जानु होला होइन। को कस्तो भन्ने कुरा तपाईँले प्रत्यक्ष रूपमा केही समयमै देख्नुहुनेछ
तपाईँहरूको पार्टीले पनि अब के स्थानीय सरकार त माटोमय हुने घन्टीले जित्दैन भनेर त श्रद्धेय अध्यक्ष हर्क साम्पाङज्यूले लेख्नुभएछ नि होइन स्ट्याटस?
होइन। अब यो भविष्यमा हारजित त तपाईँको भइ नै हाल्छ, घन्टीले जितोस् या माटोले जितोस् या जसले जिते पनि सबैले राम्रो काम गर्ने नै हो होइन।
हजुर हजुर।
तर एउटा के हुन्छ भने पार्टीको जिम्मेवारी लिइसकेपछि अब पार्टीलाई अलिकति मनोबल बढाउनु पर्ने हुन्छ नि, त्यो आधारमा चाहिँ उहाँले त्यो कुरा गर्नुहुन्छ होइन। अब जित हार भन्ने कुरो त भविष्यमा कसले जित्छ कसले जानेको देखेको छ र भविष्यको कुरा होइन। काम चाहिँ राम्रो गर्दै जाने हो होइन। जसले राम्रो काम गर्छ त्यसलाई चाहिँ जनताले पत्याउनै पर्छ र भोट दिनै पर्छ भन्ने मेरो मान्यता हो।
तपाईँलाई म एउटा प्रश्न जोड्न चाहन्छु, हर्कराज साम्पाङसँग जस्तै पत्रकारले भनौँ न स्टोनबाज गरे पनि हर्कराज साम्पाङले त्यो पत्रकारलाई ढुट्टै बनाएको मैले इतिहास देखेँ। उहाँले अब त्यो भनौँ न स्ट्याटस लेखेर हुन्छ कि भिडियो बनाएर हुन्छ कि गीत गाएर हुन्छ कि, तर त्यो थुम्की अनलाइन मिडिया नवीन राईलाई चाहिँ हल्लाउनु पनि सकेन र नवीन राई पत्रकारले अहिले हर्कराज साम्पाङको जग नै हल्लाइदियो भन्छ क्या धरानमा।
यस्तो एउटा कुरो चाहिँ के तपाईँलाई भन्न चाह्यो भने नि, यस्तो कसैलाई कसैले हल्लाउने, कसैलाई कसैलाई आउट गर्ने, कसैलाई कसैले हेप्ने थेप्ने होइन, आउट दुनियाँ गर्ने कुरा हुँदैन क्या सर।
हजुर हजुर
सबैको आफ्नो व्यक्तित्व हुन्छ, सबैले काम गर्दै जाने हो, सानोतिनो तलमाथि सबैमा हुन्छ होइन।
हजुर हजुर।
त्यो प्रकारले हामी अगाडि बढ्ने हो।
स्थानीय सरकार हामी जित्छौँ, निना चन्द्र राई चाहिँ मेयर बन्छ भनेर घोषणा गर्नुहुन्छ त उहाँहरू त।
होइन ठिकै छ त, गर्नुहुन्छ भने गर्नु दिनुहोस् न त, के भयो त अनि पत्रकारज्यू?
भयो त त्यो, अब भविष्यमा हेरौँ होला नि त। मैले भने त अहिले मैले यस्तो उस्तो भन्दा भन्दा पनि समयले सही समयमा त्यो तपाईँको आखिर आइ नै हाल्छ त समयमा होइन, कसले जित्छ हार्छ भनेर।
हजुर। होइन, मेरो देश विदेशमा बस्नुहुने कोरिया हुँदै बस्ने साथीहरू पनि चकित हुनुभयो, नवीन राईमा के शक्ति छ र हर्कराज साम्पाङ झुक्छ भन्ने मलाई अघि पनि केही साथीले टेलिफोन गरेर।
तपाईँलाई म के भने नि कोही झुक्ने सुक्ने भन्ने कुरा हुँदैन के, त्यो तपाईँहरूको हेर्ने दृष्टिकोण मात्र हो, फरक हो होइन।
हजुर हजुर हजुर।
सबैले आफ्नो आफ्नो काम गर्दै जाने हो होइन, राम्रो काम गर्दै जाने हो। अब कसैले के भन्छ कसो अर्काले के कसो भन्ने कुरातिर हामी जाग्नुहुन्न जस्तो मलाई लाग्छ।
नवीन राई सरले आज बिहान पनि यस्तो स्ट्याटस लेख्नुभएछ, म प्रधानमन्त्री भएँ भने ऋण बिनै देश चलाउँछु भन्नु सक्नेले तिम्रो पार्टी चन्दा बिना चलाएर देखाऊ भनेर तपाईँहरूलाई टिक्का टिप्पणी गरिराख्नु भएको छ क्या।
होइन, मैले तपाईँलाई भने त उहाँले के कसो भन्छ कसो भन्छ भनेर मैले प्रतिकार गर्ने मान्छे होइन कि, हामीले काम गर्दै जाने हो।
हजुर
अब भविष्यमा राम्रो काम गऱ्यो भने जनताले हामीलाई पत्ताउँछन्, गलत काम गऱ्यो भने पत्ताउँदैनन् भन्ने मात्र मेरो हो कि।
हजुर। त्यति धेरै टिक्का टिप्पणी व्यङ्ग्य किन तपाईँहरूको पार्टी अध्यक्षलाई नवीन राई चर्चित पत्रकारले गर्नुभएको होला?
अब उहाँलाई नै सोध्नुहोस् यो प्रश्न, उहाँले किन गर्दै हुनुहुन्छ कसो गर्दै हुनुहुन्छ होइन। उहाँलाई त म वास्तविक रूपमा चिन्दा पनि चिन्दिनँ होइन।
तपाईँहरूको पार्टीले अरू पत्रकारहरूलाई चाहिँ कार्यकर्ताहरूले सबैले पेल्नु सक्ने, नवीन राई पत्रकारलाई चाहिँ किन प्रश्न गर्नु नसक्ने भन्ने प्रश्न हो मेरो।
होइन, तपाईँले बारम्बार नवीन राई नवीन राई मलाई भन्नुभयो नि, तपाईँले भन्नु खोजेको के मैले बुझिनँ त होइन।
तपाईँहरूको पार्टीको जग हल्लाइदिइसक्यो क्या उहाँले।
मैले तपाईँलाई यत्रो भनिसकेँ होइन, तपाईँलाई त्यस्तो लागेको होला होइन।
हजुर
हाम्रो जग के कस्तो छ भनेर नवीन राईज्यूलाई थाहै होला उहाँलाई पनि होइन।
हजुर हजुर।
मलाई लाग्छ नवीन राईज्यूलाई यति साह्रो तपाईँले जोडिराख्नुपर्छ जस्तो मलाई लाग्दैन।
अन्तिम उहाँको एउटा स्ट्याटस जोड्न चाहन्छु। अस्ति जब राष्ट्रिय स्वतन्त्र पार्टीको महाधिवेशन चितवनमा हुनु भइरहेको थियो, नवीनजी मेरो त अब थुम्के अनलाइन टिभी मित्रै हो, उहाँले के स्ट्याटस लेख्नु भने सबै देशका नेता नेतृत्व प्रधानमन्त्री सबमा पनि सबै चितवनतिरै छ, काठमाडौँमा चाहिँ मजाले अलिकति ड्युटी गर्नु, रेखदेख गर्नु, सर्वोच्च नेता हर्कराज साम्पाङ मै यो देशको प्रधानमन्त्री भन्दाखेरि सिंहदरभित्र छिर्ला भनेर त्यस्तो टिका टिप्पणी गर्नुभएको छ क्या उहाँले।
होइन, मैले एउटा कुरा बुझिनँ के, तपाईँले बारम्बार नवीन राई नवीन राई भन्नुहुन्छ होइन, नवीन राई के हो कसो हो भन्ने कुरा आयो नि त यहाँ होइन।
थुम्के अनलाइन मिडिया।
सुन्नु, ठिक छ, उहाँले आफ्नो व्यक्तिगत रूपमा के के लेख्नुहुन्छ कसो लेख्नुहुन्छ उहाँले जान्ने होइन।
हजुर हजुर हजुर
उहाँ पनि एक स्वतन्त्र नेपाली नागरिक हो होइन, उहाँलाई लेख्ने अधिकार छ होइन।
हजुर हजुर हजुर।
तर उहाँको विषयमा यसरी तपाईँले सोधेर उ गर्नु जस्तो मलाई केही जस्तो लाग्दैन सर।
तपाईँहरूको लागि त केही होइन।
होइन, उहाँको आफ्नो अधिकारमा रहेर आफ्नो तपाईँको बाउन्ड्रीमा रहेर कुनै पनि कुराहरू गर्नु पाउनुहुन्छ होइन, तर उहाँलाई यति इम्पोर्टेन्स दिइराख्नुपर्ने आवश्यकता म ठान्दिनँ कि।
हजुर। तर तपाईँहरूको श्रद्धेय अध्यक्षले जिन्दगीमा एउटा स्ट्याटस पनि फ्याल्नु भएको छैन त रिप्लाई, उहाँले लाखौँ दिइसक्नुभयो, के हो खास कुरा भन्नु खोजेको, चुरो कहाँनिर अल्झिएको छ भन्नु खोजेको?
होइन, मैले भने त अनि उहाँले के गर्नुहुन्छ कसो गर्नुहुन्छ त्यो कुरा हेरेर बस्ने हामीलाई फुर्सद पनि छैन होइन।
हजुर हजुर
अब उहाँले के कसो भन्नुहुन्छ उहाँ आफै नै जान्ने होइन, तर त्यसको अब रिजल्ट भनेको त बिस्तारै हेर्दै जाउँ न होइन। हामी सबै कुरा देखिन्छ त, अहिले भनेर हुन्छ र भविष्यमा आउने त हेर्दै जाउँ, काम गर्दै जाउँ अब तपाईँ हामीले होइन।
हजुर
अब के कसो छ उहाँहरूको उहाँहरूले जानुन् होइन।
हजुर।
तर मेरो चाहिँ के भनाइ छ भन्दाखेरि हामी काम गर्ने हो, काम गर्दै जान्छौँ, प्रतिफल भविष्यमा देख्नुहुनेछ भन्ने त हो नि।
तपाईँ काठमाडौँ क्षेत्र नम्बर 4 को संयोजक बनिसक्नुभयो, के श्रमदानबाट केही यहाँ तपाईँले विकासका पूर्वाधारहरू केही निर्माण गर्नुभयो?
म बनिसकेपछि मेरो मुख्य तपाईँको लक्ष्य भनेको चाहिँ बुढानीलकण्ठ नगरमा म बस्छु होइन।
हजुर
त्यो क्षेत्रमा चाहिँ हामीले विशेष गरेर चाहिँ समितिहरू गठन गर्नुपर्ने हुन्छ।
हजुर
त्यही अनुरूप नै हामीले चाहिँ बुढानीलकण्ठ तथा समिति गठन गरिसकेका छौँ र त्यसभित्रका रहेका 13वटा वडामा चाहिँ हामी समिति गठनमा अगाडि बढिसकेका छौँ होइन।
हजुर हजुर हजुर
र विभिन्न ठाउँमा हामीले अब चाहिँ जम्मा वडा वाइज गर्छौँ, हामी नगर वाइज गर्छौँ। फेरि क्षेत्र नम्बर 4 चाहिँ तपाईँको नगर पनि दुई चारवटा नगर पर्छ क्या, त्यहाँ पनि हामी बिस्तारै श्रमदान पनि हामी गर्छौँ।
हजुर हजुर।
सबैसँग हातोमालो गरेर हामी अगाडि बढ्ने हाम्रो योजना छ।
तपाईँहरूको तर्फबाट श्रमदान र बाटोघाटो निर्माणमा चाहिँ अलिकति किन धेरै ध्यान दिनु? भीम उपाध्यायजीले के भनेर तपाईँहरूलाई काउन्टर गर्नुहुन्छ भने सडक 100-200 किलोमिटर श्रमदानबाट पिच गरेर देखाइदियो मान्नु, जहिले पनि झारु खेलेको छ, ढुङ्गा बोकेको छ, नाचेको छ, गएको छ, मासु भात खाएको छ भन्छ कि यो भीम उपाध्यायले यति धेरै काउन्टर गर्छ।
अनि
तपाईँहरूले पनि अलिकति श्रमदानलाई पनि त विकसित गरेर लाँदा राम्रो हुन्छ होला नि।
विकसित त भइरहेको छ त, सुन्नु न, विकसित
हर्कराज साम्पाङको पार्टी श्रम संस्कृति पार्टीले चाहिँ यो वर्षमा चाहिँ 10 किलोमिटर रोड पिच गरौँ भन्ने आयो भने पो देशै तरङ्ग हुन्छ, उथल पुथल हुन्छ।
अनि त्यही त भन्दैछु त मैले।
इक्जाम्पल अहिले दार्चुलामा पुल लाउनु हो नि, त्यस्तो चाहिँ होस् न युगौँ युगसम्म पनि।
सही तपाईँ आफैले भन्नुभयो कि त होइन, दार्चुलामा गएर यसो भन्नुभयो नि त।
हजुर हजुर
त्यो भीमा उपाध्यायजी भनेको नि आफू पनि केही नगर्ने, भात मार हो क्या, भात खाँदै बस्ने गफाडी हो।
हजुर
आफू सिंहको भाँच्ने होइन, अरूलाई त डाउन गर्दै बस्ने मान्छे हो।
हजुर।
त्यस्तो मान्छेको विषयमा यति कुरा गरिराख्नुपर्छ मलाई लाग्दैन। यदि उहाँ सच्चा नेपाली भएको भए जति पनि श्रमदातालाई सम्मान गरेर उहाँले यसरी गर्नुपर्छ, हौसला दिने हो होइन, हामी पनि जाग्नुपर्छ, हातेमालो गर्नुपर्छ भनेर उहाँ लाग्नुपर्ने मान्छे हो होइन। त्यसैले गर्दाखेरि मलाई लाग्छ उहाँमा अलिकति राष्ट्र र राष्ट्रियताप्रति उहाँमा कुनै भावना छ जस्तो मलाई लाग्दैन।
संसदीय पार्टीको केन्द्रीय अध्यक्ष हर्कराज साम्पाङको तपाईँ अलिकति राइट ह्यान्ड जस्तै भएको कारणले गर्दा तपाईँलाई म दुई चारवटा प्रश्न राख्न चाहन्छु। मलाई पनि केही तपाईँहरूको पार्टीका साथीहरूले अलिकति असन्तुष्टि व्यक्त गर्नुभएको छ। यो प्रश्न चाहिँ तपाईँले सक्नुहुन्छ भने श्रद्धेय अध्यक्षलाई उठाइदिँदा राम्रो हुन्छ भन्नुहुन्थ्यो। ममा उठाउने फेरि दम्ब हैसियत हिम्मत पनि छ, तर उहाँले मलाई अहिलेसम्म अन्तर्वार्ता चाहिँ दिनुभएको छैन। म खुलेर छातीमा राखेर भन्छु, तपाईँहरूको पार्टीमा पनि त नेपोटिजम रहेछ नि त, नातावाद कृपावाद त।
कसरी, के आधारमा?
अध्यक्षज्यूको नजिक नजिकका व्यक्तित्वहरू चाहिँ सिग्नेचर गर्नु नजान्ने पनि केन्द्रीय सदस्यमा पर्नुहुन्छ अरे क्या।
त्यो चाहिँ पहिले यस्तो भयो, पहिले पहिले जुन स्टेजमा चाहिँ हाम्रो संसदीय पार्टी बनिरहेको अवस्थामा त्यतिखेर चाहिँ व्यक्तिहरूलाई खोजी खोजी तानी तानी ल्याउने स्थिति थियो अरे है।
हजुर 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 हजुर
त्यतिखेर म पनि थिइनँ त, म पनि भर्खरबाट जोइन भएको होइन, थियो त्यो थियो पनि जस्तो लाग्छ मलाई होइन।
हजुर हजुर
त्यतिखेर चाहिँ कोही पनि नआउने क्या, नजाने क्या।
हजुर
त्यो समयमा बनेको साथीहरू चाहिँ अब आउनुभयो नि त मनैदेखि लागेर, र उहाँले अपर्च्युनिटी पाउनुभयो र उहाँहरू हुनुहुन्छ, त्यसलाई नै उहाँले भन्नुभएको होला होइन।
हजुर। तपाईँलाई यहीँ अर्को प्रश्न जोड्न चाहन्छु, केही अहिले क्यापेबल डक्टरहरू अब भनौँ न डिग्री होल्डरहरू एक दुईचोटि चुनाव लडिसकेको तर ती तीनचोटि केन्द्रीय सदस्यबाट नाम काटिन्छ अरे, खास यो के हो?
खास के हो अनि कहाँ काटेको छ देखाउनुहोस् न त, अनि को काटियो लु भन्नुहोस् त, को काटियो, कहाँ काटियो मान्छे ल्याउनुहोस् त।
सर हामी त पत्रकारितामा गोप्य सूचना आउँछ कि यो काटी भने तपाईँले मैले पर्दाफास गर्नु मिल्छ?
अनि त्यो त तपाईँ हावातालमा भनिदिन्छ त, मान्छेले जे पनि भनिदिन्छ त। अनि ल्याउनुहोस् न, प्रमाण ल्याउनुहोस् त। अनि एउटा कुरा तपाईँले के बुझ्नुपर्छ भन्दाखेरि हर्क साम्पाङज्यू भनेको अरू कसैको दबाब र प्रभाव पर्ने व्यक्ति होइन।
हजुर।
उहाँ स्वतः रूप, सुन्नु न, स्वतः रूपमा हो।
तपाईँहरूकोमा
जो काम गर्छ उहाँलाई उहाँले सम्मान गर्नुहुन्छ, अगाडि बढाउनुहुन्छ, मौका पनि दिनुहुन्छ होइन।
हजुर हजुर हजुर।
जो काम गर्दैन उहाँलाई उहाँले खारिज पनि गर्नुहुन्छ।
तपाईँहरूकोमा केन्द्रीय सदस्य बन्नुको लागि तपाईँहरूको मिटिङ हुँदैन, भनौँ न केन्द्रीय सदस्यहरूको मिटिङ हुँदैन, हर्कराज साम्पाङज्यू माननीयले फेसबुकबाटै दिँदा मिल्छ।
किन हुँदैन?
त्यसो भए
अनि किन हुँदैन? मिटिङ भइरहेको हुन्छ त केन्द्रीय कार्यालयमा, प्रदेशको हुन्छ, जिल्लाको हुन्छ, सबै कुरा भइरहेको छ त होइन। तर उहाँले त्यो जानकारी दिनु पनि नराम्रो कुरो होइन नि त, त्यहाँबाट पनि जानकारी दिनुहुन्छ त, भइ पनि रहेको हुन्छ ठाउँ ठाउँमा। अनि नियम छ, सिस्टम छ, वडा छ, नगर छ, तपाईँको क्षेत्र छ, जिल्ला छ, प्रदेश छ, केन्द्र छ।
एक हप्तादेखि 2 हप्ताभित्रमा धरानमा एकजना व्यक्ति केन्द्रीय सदस्यमा पऱ्यो भने तपाईँलाई नाम थाहा छ?
मलाई थाहा भएन, म तपाईँले बुझ्नै भएन।
अनि के तपाईँले स्टन्टबाज गर्नुहुन्छ?
सुन्नुहोस् न फेरि, म केन्द्रको होइन नि त, सुन्नु न, नीति नियमको त उहाँ अरूलाई थाहा हुन्छ नि त, म केन्द्रको हो, म केन्द्रको होइन नि त।
पार्टीमा नीति नियम नेतृत्व त हुन्छ होला नि।
म त तपाईँको अहिले केमा छु भन्दाखेरि बुढानीलकण्ठ क्षेत्र नम्बर 4 मा छु होइन, क्षेत्रको छु म। क्षेत्रकोमा कोही ल्याउनुहुन्छ भने त हाम्रो बिच सहकार्य हुन्छ, सरसल्लाह हुन्छ, सामान्य कुरो होइन। अब सबै कुरा आफ्नो क्षेत्र, अब जिल्लामा को आउने पनि जिल्लाको संयोजन हुन्छ, प्रदेशमा प्रदेशको कमिटीको सरसल्लाह हुन्छ होइन। अब म त यहाँ क्षेत्रमा छु होइन, त्यसले गर्दा मलाई क्षेत्रको विषयमा त थाहा हुन्छ।
सर हामीलाई त सोधिदिनु भन्नुभयो, हाम्रो त सोध्ने काम हो, सोध्यौँ। पार्टी निर्माणमा त एकजनाले मात्रै त चल्दैन होला नि त। फेरि हर्कराज साम्पाङज्यूको त ड्रिम भनेको त देशकै प्रधानमन्त्री PM बन्ने सोच हो।
एउटा कुरा तपाईँले के बुझ्नुपर्छ भन्दाखेरि तपाईँ जुन प्रश्न गरिराख्नु भएको छ नि, त्यो प्रश्नहरू गर्दाखेरि अहिलेसम्म हर्क साम्पाङज्यू हर्क साम्पाङ कसरी हुनुभयो भन्ने कुरा पनि तपाईँले सोच्नुपर्छ क्या।
हजुर हजुर।
यदि उहाँसँग भिजन र ऊ नहुने हो भने तपाईँको 2 हप्तामा राष्ट्रिय पार्टी कोही हुनसक्छ? तपाईँले त्यो बुझिदिनु पर्यो।
इमान्दारी त हुनुहुन्थ्यो उहाँमा।
सुन्नु न, सुन्नु, त्यसैले गर्दा
हिजो धरानको मेयर हुँदाखेरि राम्रो काम गरेर देखाउनु भएको थियो, आम जनतादेखि लिएर सबै नेता नेतृत्वदेखि लिएर देश विदेशको पनि सहयोग गरिराख्नु भएको छ।
अनि अहिले चाहिँ के नराम्रो काम गर्नुभयो त? होइन, अहिले चाहिँ के नराम्रो काम गर्नुभयो त?
तर अब त पार्टी बन्नु सिस्टममा पार्टी आउनुपर्छ भन्ने रहेछ क्या।
आइसकेको छ त, आइसकेको छ त। त्यो अनुरूप नै मैले बुढानीलकण्ठमा संयोजक गरेर, उहाँ पनि संयोजक गरेर बुढानीलकण्ठमा हाम्रो तदर्थ समिति गठन भइसकेको छ त।
कि हजुरहरूको श्रद्धेय अध्यक्षलाई हामीले तपाईँलाई प्रश्नै राख्नै नमिल्ने हो?
प्रश्न राख्ने मिल्ने होइन त, प्रश्न पनि त्यस्तो राख्नु पर्यो जुन जायज छ के, सिस्टममा छ भनेको छ त। कसरी बुढानीलकण्ठ नगर तदर्थ समिति बन्यो त सिस्टममा नहुने भए? त्यो बन्दाखेरि जिल्लाको आउनुभयो, केन्द्रको आउनुभयो, प्रदेशको आउनुभयो, अन्त हावातालमा बनाएको त हामीले सबैलाई आह्वान गरेर बनायौँ, माइनोरिटी गऱ्यौँ, रेकर्डेड छ, पत्र छ, स्ट्याम्प छ, सबै सिस्टममा छ। तर बाहिर बाहिर हावातालमा कुरा गरेर हुँदैन होइन, त्यहाँ गएर बुझिदिनु पर्यो। एउटाले जे पाए त्यही भन्दैमा त्यसलाई मान्यता भएन नि त।
तपाईँहरूको पार्टीको केन्द्रीय सदस्यको क्यापेबल लेभल सबैको एउटै त छैन होला नि सर, तलमाथि त होला नि त।
कसको चाहिँ एउटै हुन्छ त संसारमा? कसको चाहिँ एउटै हुन्छ लु मलाई भन्नुहोस् न त।
कुन चाहिँ पार्टीको सुने, सबैको मान्छेको आफ्नो आफ्नो क्षमता र योगदान हुन्छ।
हजुर।
तपाईँ एउटा डक्टर होला, एउटा इन्जिनियर होला, एउटा पाइलट होला, एउटा सिकर्मी होला, होइन, एउटा तपाईँको श्रमदाता होला, सबैको एउटा कसरी हुन्छ? त अनुभवी त हुन्छ नि उहाँहरूमा, कुनै न कुनै क्षमता त हुन्छ नि। त्यो आधारमा चाहिँ उहाँहरू सेलेक्ट हुनुभएको हो क्या।
मैले त तपाईँहरूको पार्टी सुध्रियोस् भन्न मात्रै यो प्रश्न राखेको।
त मैले बुझेँ त
भीम उपाध्यायज्यूले त तपाईँहरूको पार्टीमा यस्तो यतिसम्म भनेपछि तपाईँहरूको राई पार्टी, राईमा पनि साम्पाङ पार्टी भनेर अहिले सामाजिक सञ्जालमा आएको छ। अहिले त्यो धरानमा पछिल्लो समय जुन
तपाईँलाई मैले के भने भन्दाखेरि सुन्नु यहाँ, उहाँ भनेको उपाध्याय बाहुन हो, उहाँमा नसलवाद छ, उहाँ धार्मिकवाद हो, उहाँ झन् एक नम्बर जातिवादी हो। त्यस्तो हो भने त आजसम्मको इतिहासमा कुनै पनि पार्टीको नेतृत्व कुनै राईले गरेको थियो होइन? यसचोटि राईले गरेकोले उहाँलाई नाक दुखाइ भयो नि त। अनि हर्क साम्पाङ नभएर त्यहाँ हर्क उपाध्याय हुनुपर्ने रहेछ नि त होइन? त्यसो भए त उहाँले ताली बजाउनु हुन्थ्यो होला, उहाँ पनि जोडिनु हुन्थ्यो होला त, उहाँ आफै आएर सहकार्य गर्नु हुन्थ्यो होला त होइन? त्यसो कारण त्यो भीम उपाध्याय भन्ने मान्छे बखम फुसी हो क्या। एकचोटि मलाई इन्टरभ्यू लिनु न उहाँसँग राखेर, अनि म उत्तर दिइहाल्छु त उहाँलाई होइन? त्यसो भए त उहाँले त श्रमको त सम्मान गर्नु पऱ्यो नि।
हजुर।
उहाँ सचिव भन्नुहुन्छ, कसरी सचिव हुनु? मलाई शङ्का लाग्यो मलाई त। सचिवले त झन् देश र राष्ट्रको, देश यो जनता राष्ट्रको लागि काम गर्ने मान्छेलाई सम्मान गर्नुपर्ने हो त होइन? देश यत्रो तपाईँको विदेशी ऋणबाट चलाएको छ होइन, त्यसलाई कम गर्नु पर्यो, हामी नै आफै जुट्नु पर्यो, काम गर्नु पर्यो, हातेमाले गर्नु पर्यो। सरकारले पनि काम गर्छ, ठिक छ, सम्मान छ, तर हामी नेपाली पनि एकजुट भएर श्रम गरेर पनि त्यसलाई टेवा दिनु पर्यो भन्ने कुरो त हो नि। हर्क साम्पाङज्यूको त्यो नराम्रो हो र? झन् उहाँले साथ समर्थन गर्नुपर्ने होइन? ऊ सचिव भएको कुरा थाहा छ त अनि।
तपाईँलाई अर्को प्रश्न राख्छ, हिजो श्रमदाताज्यूहरू हामी त सबै त्याग्नुको लागि आएको, हामीलाई केही चाहिँदैन भन्ने, अहिले तपाईँहरूकै पार्टीमा सबैभन्दा धेरै किन खिचेलो क्या चुनावमा, टिकट केमा पाउने, कसले म मेयरमा, मलाई उपमेयरमा भन्ने, यो त विवाद त तपाईँहरूकोमा देख्दैछु त म त।
त्यस्तो लु आउनुहोस् न त, लु बुढानीलकण्ठमा तपाईँलाई अहिले मैले आह्वान गरेँ त, लु बुढानीलकण्ठ नगरपालिकामा लिएर आउनुहोस्, को मेयर यो को बन्छु भनेर ल आउनुहोस्, म खुला ओपन गरेँ, ल आउनुहोस्, लु आउनुहोस्, लु योग्य दक्ष मान्छे आउनुहोस्। हामी सुन्नु सुन्नु न, धरान म छाडिदिनुहोस् ल, वडा 9 13वटा वडा छ, 13वटा वडामा को को वडा अध्यक्ष बन्नुहुन्छ लु आउनुहोस्, लु ओपन छ त आउनुहोस् लु।
धरानको सन्दर्भ हेरौँ।
हामी कोही जातिवाद पनि हेर्दैनौँ, धार्मिकवाद पनि हेर्दैनौँ, आफन्त पनि हेर्दैनौँ होइन, ओपनली राखेर ट्रान्सप्यारेन्ट तरिकाले होइन हामी त्यहाँ उहाँलाई चयन गरेर अगाडि बढाइन्छौँ। लु
तपाईँलाई एउटा कुरा भनौँ सर, रिसाउनुहुन्न भने, तर देशकै प्रधानमन्त्री बन्ने हो भने त तपाईँहरूले 77 जिल्लाको व्यक्तित्व सबैलाई छानेर जाँदाखेरि सबै विजय भएर जाँदाखेरि हर्कराज साम्पाङ नै प्रधानमन्त्री बन्ने हो नि।
किन रिसाउनु? त्यो त कसले होइन भनेको छ त? त्यो त हो त। प्रधानमन्त्री उहाँलाई बन्नुको लागि चाहिँ हामीले सब सातैवटा प्रदेशमा चाहिँ हामीले आफ्नो माहौल खडा गर्नुपर्ने हुन्छ, बढाउनु पर्ने हुन्छ।
हजुर, क्यापेबल व्यक्तिलाई अगाडि बढाउनु पनि पर्यो।
त्यसैले अब म मेरो क्षेत्रमा कुरा गर्दैछु, मैले मेरो क्षेत्रको कुरा गर्नु मिल्दैन। म जुन ठाउँमा छु, जुन क्षेत्रको छु, त्यो जिम्मा मैले लिने हो।
के हजुरहरूको पार्टीमा चाहिँ ढुङ्गा बोक्नेले जे भन्दा पनि हुने श्रमदाताले?
कसले के चाहिँ त्यस्तो भनेको छ त उहाँहरूले? लु भन्नुहोस् न त, के त्यस्तो भन्नु, के चाहिँ त्यस्तो भन्नु तपाईँलाई? लु भन्नुहोस् त, के चाहिँ भन्नु? लु जे भन्दा भने मतलब के कस्तो प्रमाण दिनुहोस् त लु एउटा।
धरानको तपाईँहरूको लफडा त्यो मेयरको टिकट नपाएर साथीहरू बाहिरिनु भयो होइन?
अब छाडिदिनुहोस् धरानको विषयमा मसँग कुरै नगर्नुहोस् होइन, म मेरो क्षेत्रको कुरा गर्छु होइन।
हजुर हजुर
अझै के कुरा भयो कसोमा म त्यहाँ थिँदा पनि थिइनँ होइन, त अझै म त्यहाँ फिजिकल्ली म एटेन्ड गरेको भए तपाईँलाई म क्लियर गरिहाल्थेँ होइन, म फिजिकल्ली त्यहाँ छुइनँ पनि होइन।
हजुर। यो तपाईँहरूको यो हजुर सर, यो तपाईँहरूको केन्द्रीय सदस्य कहिले भनौँ न यसको चाहिँ हुन्छ त, केन्द्रीय सदस्यको यो भनौँ न टिकट टिप्पणी चाहिँ कहिले सुध्रिन्छ त?
केन्द्रीय सदस्यको त्यो हुनुको लागि केन्द्रमै तपाईँले गर्नु होला।
हजुर
केन्द्र यहाँ तपाईँको हाम्रो केन्द्र कार्यालय यी छ, तपाईँको लखी बोर्ड अलिक परतिर छ, ती गएर हजुरलाई म बुझ्न पनि निवेदन गरेँ। त्यहाँ जानु होला, तपाईँलाई ओपनली उहाँले भनिदिनुहुन्छ है, आफ्नो हुन्छ नि त एउटा।
हजुर
जस्तै हाम्रो बुढानीलकण्ठको चाहिँ हामी न्यू पुल्ला चाँडै खोल्दैछौँ, त्यहाँ क्षेत्रको तपाईँलाई जान्नु आवश्यक छ भने त्यहाँ आउनु होला।
हजुर।
आफ्नो सम्बन्धित ठाउँहरू हुन्छ, त्यहाँ गएर बुझ्नु तपाईँलाई म निवेदन गरेँ।
सर अब फेरि म तपाईँलाई रासपातिरै जोड्न चाहन्छु।
हस् हस्
बालेन शाहको प्रस्तुति तपाईँलाई कस्तो लाग्यो त? दमदार दिनुभयो भनेर त राजा राम हास्य कलाकारज्यूले पनि प्रशंसा गरिदिनु भयो। तपाईँहरूको पार्टीलाई यति धेरैसम्म उहाँले तला झारेर बोलिदिनु भयो कि 3 सिटे पार्टीको प्रधानमन्त्री बन्ने हैसियत छैन भन्नुभयो क्या।
सर, यस्तो क्या,
कलाकार हो उहाँ त, हुन त राजा राम पौडेल।
अब तपाईँलाई मैले के भने भने नि, कलाकारहरू भनेको कुनै पनि देशको राष्ट्रिय गहनाहरू हुन् होइन।
हजुर
उहाँहरू जहिले पनि दल, पार्टी, धर्म, जाति यस्तो कुराहरूभन्दा माथि उठेर उहाँहरूले आफ्नो आचरण स्वभाव प्रकट गर्नुपर्ने हुन्छ। तर उहाँमा चाहिँ एउटा नैतिकता मैले पटक्कै देखिनँ। किन भन्दाखेरि उहाँमा चाहिँ एउटा मान्छेले हेप्ने अनि उहाँमा जातिवादी सङ्कोचको धार्मिकवादी त्यो उहाँ प्रष्ट देख्यो क्या। त्यसले गर्दा उहाँ कलाकार हो कि होइन भन्ने ममै प्रश्न अहिले उब्जिरहेको छ क्या। हुन त उहाँकै फिल्म हेरेर हुर्केको म सन्तोष राई हो होइन, धेरै फिल्म उहाँको हेरेको छु होइन।
हजुर।
तर जुन प्रकारले अहिले उहाँ प्रस्तुत हुनु भइरहेको छ नि, उहाँमा कलाकारितामा एउटा हुनुपर्ने गुण पटक्कै देखिएन। मैले तपाईँलाई भनिसकेँ, कलाकार भनेको जहिले राष्ट्र गहना हुन्। उहाँहरू दल, जात, धर्म, संस्कार यस्तो कुराहरूभन्दा चाहिँ उहाँहरू माथि उठेर होइन सबैलाई सम्मान गर्ने उहाँहरूको व्यवहार हुनुपर्छ के। त्यो नदेखिसकेपछि उहाँलाई म के भन्न चाहेँ भन्दाखेरि, पहिले त उहाँको बारेमा मैले इन्टरभ्यूहरू हेर्दाखेरि उहाँ चाहिँ एउटा राजावादी, हिन्दू धर्मलाई अगाडि प्रोत्साहन गर्ने व्यक्ति मैले देखेँ होइन।
हजुर हजुर
अहिले पछिल्लो समयमा आएर चाहिँ उहाँलाई हर्क साम्पाङज्यू एउटा जो चाहिँ नेपालको राष्ट्रवादी नेताको रूपमा उदाउनु भएको छ, उहाँको प्रख्यात देखेर चाहिँ उहाँ एकदम डाहा पर्नुभएको मैले प्रष्ट देखेँ।
हजुर हजुर।
अझै उहाँसँग यतिसम्मको उहाँमा ज्ञान रहेनरहेछ भन्ने कुरो कहाँ देखेँ भन्दाखेरि उहाँ आफैले भन्नुहुन्छ अहिले राजसभाको अधिवेशनमा चाहिँ प्रधानमन्त्रीले यसो उसो बोलो भन्नुहुन्छ। यो भनेको त उहाँमा त एउटा नैतिक र बुझ्ने क्षमता जिरो रहेछ भन्ने कुरो प्रश्न थाहा पाएँ त। सुन्नु न, कसरी भन्दाखेरि हर्क साम्पाङज्यू र संस्कृति पार्टी र अन्य नेपालीहरू जो चाहिँ नेपाललाई माया गर्नेहरूले उहाँको प्रश्न के थियो भन्दाखेरि पार्लियामेन्टमा उभिएर उहाँले जुन चाहिँ नेपालले पनि भारत सीमाना मिचेको छ भन्ने विषयमा वक्तव्य दिनुभएको थियो, त्यसलाई सच्याएर जानुपर्छ भन्ने मान्यता हामीले राखेका थियौँ होइन।
बालेन शाहले त राम्रै बोलेको नि सर।
उहाँले चाहिँ कसरी बुझ्नु भन्दाखेरि उहाँ राजसभाको कार्य महाधिवेशनमा उहाँले बोलेकोलाई चाहिँ उहाँले समर्थन गर्नुभयो के। जुन ठाउँमा चाहिँ उहाँले बोल्नु भएको छ त्यो ठाउँमा आएर त्यो बोलेको भए म पनि ताली बजाउँथेँ। जस्तै उहाँ त नेपालको प्रधानमन्त्री, सामान्य प्रधानमन्त्री हुनुहुन्छ त होइन, पार्लियामेन्टमा बसेर बालेन शाहले यी यस्ता कुरा गरेको भए म आफै ताली बजाउँथेँ त होइन।
हजुर
तर त्यो नगरेर चाहिँ उहाँले के गर्नुभयो भन्दाखेरि नेपालले पनि भारतको सिमाना मिचेको छ भनेर भारतको उहाँले गुलामी गर्नुभयो, त्यसलाई पनि उहाँले राम्रो भन्नुभयो क्या। भनेपछि राजाराम पौडेलमा चाहिँ मैले के देखेँ भन्दाखेरि उहाँमा सिधै नसलवादी, जातिवादी, धार्मिकवादी प्रश्न देखियो र उहाँमा चाहिँ एउटा कलाकारितामा हुने एउटा तपाईँको आचरण स्वभाव पटक्कै देखिएन होइन।
हजुर।
त्यसमा चाहिँ उहाँले धेरै सुध्रिनु पर्ने म ठान्दछु।
तर सर हिजो प्रधानमन्त्री बालेन शाहले नेपालले पनि भारतको सिमाना मिचेको थियो भनेर पार्लियामेन्टमा बोल्नु भएको थियो, तर अहिले चितवन महाधिवेशनमा गएर त के भन्नुभयो भने हामी छिमेकीसँग सीमाको बारेमा विवाद मिलाउने हामीमा दम्ब छ, हाम्रो त लिपुलेक लिम्पियाधुरा लगेकै छ नि भनेर बोल्ने हैसियत पनि राख्यो है बालेन्द्र शाहले।
सर एउटा कुरा म तपाईँलाई के भन्छु भन्दाखेरि उसले आफ्नो पार्टीमा के भन्छ कसो भन्छ सँग म माने राख्दिनँ, सुन्छु न, म गर्दिनँ।
त्यसलाई टिका टिप्पणी गर्नुहुन्न है।
किन भन्दाखेरि त्यतिखेर उहाँ प्रधानमन्त्री होइन, त्यतिखेर बुझ्नु पर्यो। त्यो बेलामा उहाँ प्रधानमन्त्रीको रूपमा उपस्थित भएर भन्नुभएको होइन होइन। तर पार्लियामेन्ट जस्तोमा चाहिँ उहाँले कुनै पनि कुराहरू भन्नुहुन्छ र प्रधानमन्त्रीको रूपमा अगाडि बढेर कुनै ठाउँमा कुराहरू राख्नुहुन्छ भने त्यसलाई चाहिँ टिकट टिप्पणीको रूपमा बनाइन्छ होइन।
तर त्यहाँ सबैले सामान्य प्रधानमन्त्री बालेन शाह भनेरै बोलाउनु भएको थियो।
त्यो त एउटा सर यसो नि ए सर तपाईँले यो कुरा के बुझ्नुभयो भने नि उहाँ त्यही पार्टीको बाट प्रधानमन्त्री हुनुभएको हो होइन, उहाँलाई त्यो भन्नु स्वाभाविकै हो, केही छैन होइन।
प्रधानमन्त्री त कि फेर्नु मिल्दैन होला नि सर, पद त त्यही हो नि। हजुर हजुर हजुर
तर उहाँको आफ्नै घरमा भएको त्यो त कार्यक्रम हो नि त। त्यसले गर्दाखेरि उहाँले त्यहाँ के बोल्नुहुन्छ कसो बोल्नुहुन्छ भनेर खासै माइने राख्दैन।
हजुर हजुर।
तर पार्लियामेन्ट जस्तो गरिमामय स्थानमा चाहिँ उहाँले के बोल्नुभयो के बोल्नु भएन पार्लियामेन्ट राख्छ। र राजाराम पौडेलज्यूलाई म यो भन्न चाहेँ कि त तपाईँ जतिको एउटा कलाकारिता भइसकेको मान्छेले होइन कहाँनिर प्रधानमन्त्रीले के बोल्दैछ भन्ने कुरामा पनि तपाईँले बुझ्नुहुन्न भन्ने होइन, तपाईँमा एउटा कलाकारिता योग्य नै छैन नि, कसरी छ त?
तर सर तपाईँले हुनु त हिजोसम्म देशको गहना थियो कलाकारहरू, जेनजी आन्दोलनमा तपाईँहरूले देख्नुभयो होला होइन, रवि लामिछानेज्यूलाई कारमा लगाएर भगाउनेहरू पनि कलाकारै थिए, अब देश चलाउनुपर्छ भन्नेहरू पनि कलाकारै थियो।
त्यही त हो त।
फेरि पछिल्लो समय तपाईँहरूको घटना तपाईँहरूको पार्टीमा पनि जोड्नुपर्छ। म चाहिँ स्वतन्त्र पत्रकार भएको हिसाबले सर्वजित किराँतीले चाहिँ सबैलाई नै प्रश्न गर्ने हो। पछिल्लो समयमा तपाईँहरूको पार्टीमा अब पूर्व मन्त्री सुदन किराँती र मान्य हर्कराज साम्पाङज्यूलाई एकता गराउने पनि दयाहाङ राई, नेपालकै नम्बर 1 हिरो र चर्चित सिङ्गर राइज किङले त गरेको हो नि, यसलाई स्वीकार्नुहुन्छ नि? कलाकार नमान्नु। अब
सर तपाईँले यस्तो भयो त, तपाईँले के कुरा बुझ्नुपर्छ भन्दाखेरि तपाईँलाई यो के प्रमाण छ के आधार छ?
म प्रश्न गर्ने ठाउँमा छु सर, पटक पटक गरिरहेको छु, हजुरले मलाई अझै बुझाउँदै हुनुहुन्छ।
सुन्नु न, सुन्नु न, तपाईँलाई मैले एउटा कुरा के गरेँ भने नि होइन, यो चाहिँ अहिलेको नेपाली जनताहरूको चाहना भावना, सुन्नु न, नेपाली सुन्नु न त, ए तपाईँ चाहना भावना अनुसार उहाँहरूको बिचमा अन्डरस्ट्यान्डिङ भयो भने मिल्ने हो नि त।
अनि मलाई चाहिँ के तपाईँले नाङ्गो नाच देखाइराख्नु भएको छ? पत्रकार भनेको त चौथो अङ्ग होइन देशको। हजुर हजुर।
दयाहाङ राई र राजेशपाल राईले घोग्रे ठ्याक लाएर मिल्की मिल भनेर उहाँ दुईजना मिल्ने व्यक्तिहरू हो त? लु भन्नुहोस्, मिल्ने व्यक्ति हो त?
ठुलो भूमिका त उहाँहरूको देखियो भन्नु खोजेको हो सर।
सुन्नुहोस् न, कसैले कसैलाई घोग्रे ठ्याक लाएर अथवा मिल्की मिल भनेर मिल्ने स्थिति हुँदैन।
हुँदैन,
उहाँहरू बिचको कुराकानी रहन्छ, एजेन्डाहरू मिल्छ भनेदेखि उहाँहरू बिच समझदारी अगाडि बढ्ने हो। त्यसो भने त कुलमान घिसिङलाई पनि त अहिले राजेशपाल राईज्यूले, दयाहाङ राईज्यूले मिल्की मिल भनेर खै त ल्याउनुहोस् न त, लु ल्याउनुहोस् त।
पहल गर्दै हुनुहुन्छ होला, तपाईँहरूकै पार्टी अध्यक्षले पहल गर्दै थियो भन्दै हुनुहुन्न।
तर यस्तो हो होइन, कहिले कहिले के चाहिँ हुन्छ भन्दाखेरि अलिकति मिलोस्, जनचाहना मिलोस्, चाहना चाहिँ हुन्छ होइन, चाहना उहाँ त्यसो त उहाँहरूको मात्र किन नाम लिँदै हुन्छ त?
राम्रो राम्रो मिलोस् भन्ने हो, देश बनाउने निम्ति देश समृद्धि हुन्छ भने।
सबैको चाहना थियो, तपाईँको चाहना थियो, मेरै चाहना थियो, तपाईँको चाहना थिएन र? तपाईँले पनि त मलाई कतिचोटि भन्नुभयो उहाँहरू मिलोस्, बोल्नु है हजुर सन्तोषजी के कसो हुँदैछ लाग्नुहोस् भनेर त तपाईँले पनि मलाई पटक पटक भन्नुभयो नि त। त्यही रूपमा चाहिँ राइसजी र हाम्रो दयाङजीले भन्नुभएको स्वाभाविक हो, त्यसमा त कुरो ठुलो लिन्न। तर उहाँले नै सबै कुरा गर्छु गरायो भनेर उ गर्नु चाहिँ होइन अलिकति न्याय हुँदैन कि जस्तो मलाई लाग्छ। यसमा धेरैको हात छ, सबैले गर्दाखेरि यो भएको हो भन्ने कुरा हामी जान्नुपर्छ
अब संसदीय पार्टीले अब स्थानीय सरकारमा कति ठाउँमा अब झन्डा गाड्ने हो सर?
होइन। अब म त अन्तिममा यस्तो हो
अब
सर, यस्तो हो, हामीले झन्डा गाड्नु, जित्नु हार्नु भन्दा पनि सबैभन्दा ठुलो भनेको चाहिँ हामी संसदीय पार्टीको जति पनि छौँ नि, हामीले इमान्दारपूर्वक काम गर्ने हो होइन।
हजुर
अब बिस्तारै हामीले प्रतिपक्षकै रूप भूमिका खेल्दै जाने हो। हामीले चाहिँ अब अहिलेको सरकारलाई चाहिँ हामीले बाटो देखाउने हो सर।
हजुर
यो सरकारलाई हामीले अवरोध गर्ने होइन, यो सरकारलाई हामीले नराम्रो गर्ने होइन क्या।
हजुर
कुन कुन गल्ती भइरहेको छ त्यसलाई चाहिँ हामीले के गर्ने हो, उहाँहरूलाई सुझाव दिने हो, सल्लाह दिने हो। अनि प्रतिपक्ष भनेको चाहिँ चेक एन्ड ब्यालेन्स गर्ने हो क्या। त्यही रूप नै हर्क साम्पाङजीले पनि गरिराख्नु भएको छ।
अभियसली सर। अब यो त
आज हर्क साम्पाङज्यूले कतिपय त्यस्ता त्यस्ता कुराहरू निकालिदिनु भएको छ होइन, जसले गर्दा तपाईँ माननीय रोस्टरमै उभिएर कि त्यो राष्ट्रपतिकै माननीयहरूले पनि त हर्क साम्पाङज्यूको कुराहरू त सुनिराख्नु भएको छ त, स्वीकार पनि गर्नु भएको छ।
स्वीकार पनि गर्नुभएको छ
त्यो चाहिँ के हो, गलत हो त? लु तपाईँ पत्रकारज्यूले एउटा कुरा भने ल, मैले हर्क साम्पाङलाई जसले जे भने पनि होइन, पार्लियामेन्टमा त्यत्रो सभामा हर्क साम्पाङज्यूले एउटा नराम्रो शब्द यो देश र राष्ट्रको हितमा बोलेको देख्नुभयो भने नि होइन, अहिले म तुरुन्त लाएर अन the स्पटै यो उहाँको पार्टीको सदस्यता म छोडिदिन्छु। लु त्यति तपाईँ दम राख्नुहुन्छ? कुनै उहाँले राष्ट्र राष्ट्रियताको विषयमा एक शब्द होइन, पार्लियामेन्टमा नि देश र जनताको विषयमा एक शब्द नराम्रो के बोल्नु भएको छ?
सर। सर पार्टीबाट निक्लिन छोड्नु त के तपाईँहरू जस्तो व्यक्तित्वको लागि त्यो नर्मल रहेछ, हामीले जस्तो स्वतन्त्रलाई चाहिँ गाह्रो।
म अझै च्यालेन्ज गर्छु है फेरि। होइन होइन होइन, ए सर तपाईँलाई हिजोसम्म म कुन पार्टी थिएँ त? कुनै पार्टी थिएँ? तपाईँले भन्नुहोस्, देखाउनुहोस्, तपाईँलाई प्रमाण छ? त्यसैले
तपाईँलाई हिजो खोटाङमा भइन्जेलसम्म सबैले माओवादी भनेर चिने हो।
ए सुन्नुहोस् एउटा कुरो नि, म सुन्नु एमालेसँग म हिँड्थेँ पहिले, एमाले सुन्नु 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 न, एमाले भन्थ्यो, सुदनजी भन्दा पनि रामकुमारजी हिँडेँ म, माओवादी भन्थ्यो है।
सुदन किराँती पूर्व मन्त्री र तपाईँको साँठगाँठ पनि भएकै हो, त्यो छर्लङ्गै छ। हजुर हजुर
अनि हाम्रो कङ्ग्रेसको हाम्रो उतातिरको साथीभाइहरू थियो, हिँड्थे, कङ्ग्रेसै भन्थ्यो। तर भनेको मतलब यस्तो हुन्छ कि सही कुरो सही समयमा सही कुरा हामीले गर्नुपर्छ। यो पार्टीमा जानुको मेरो प्रमुख उद्देश्य भन्दा के भन्दाखेरि इमान्दारिता, हर्क साम्पाङज्यूको एउटा डेडिकेसन, उहाँको दुखाइ, राष्ट्रप्रतिको मर्मले गर्दाखेरि उहाँले मलाई लु सन्तोषजी गरौँ गरौँ भनेर दुई पटक बोलाएर फेरि म कसै एक्लै गएको उहाँसँग गएर उहाँले मलाई लेखेरै कार्ड दिएर बनाउनु भएको हो।
हजुर
यो चाहिँ मैले सिधै कुरा ढाँटेको होइन होइन, र उहाँलाई साथ सहयोग गरेको।
सर हजुरले
र उहाँले मलाई भन्नुभयो तपाईँले एउटा समुदायमा बसेर केही गर्नु सक्नुहुन्न, राष्ट्रको लागि तपाईँ हामी जोडिनुपर्छ र सन्तोषजी सबै तोड्नु पऱ्यो है, तपाईँले कसम बाँचेर आउनु पऱ्यो भनेर यो कुरो चाहिँ मैले उहाँको काट्नु सकिनँ।
हजुर त्यो राम्रो सर। अब अलिकति जोड तपाईँले सरकारको कुरा गरिहाल्छु। हिजोसम्म यहाँ विपक्षी पार्टीका साथीहरू बालेन सरकार कहिले फुट्छ र सरकारमा गएर मन्त्री पड्काउँ भन्ने थियो अरे। धेरैले त अहिले पछिल्लो समय भारत भ्रमणमा भनौँ न रविलाई एकदमै राम्रो भारतले त्यो अब भन्न स्वागत गरौँ भन्ने र टाउको दुखाइ पनि बनाएको थियो कतिको। अब चाहिँ सरकारले सजिलै सरकार परिवर्तन हुँदैछ भन्ने कुरा थियो, तर अहिले त झन् सरकार दह्रो भयो। रवि र बालेन कति धेरै भाग्यमानी, कसरी हेर्नु भएको छ
सर यस्तो क्या, मेरो चाहिँ कामना के छ भन्दाखेरि अहिले जनताले दिएको मेरिट अनुसार रासोपाले नै 5 वर्ष सरकार चलाउनु भन्ने मेरो शुभकामना छ र सुम्निमा पारवाङसँग पनि मेरो यही कामना गर्दछु है।
तपाईँले?
अहिलेको हाम्रो संसदीय पार्टीलाई चाहिँ प्रतिपक्षको भूमिका दिएको हो होइन, त्यो अनुरूप नै हामी 5 वर्ष काम गर्नुपर्छ र हामीले सदनबाट हुन्छ रोडबाट हुन्छ होइन, हिंसा द्वन्द्व नगरिकन, झगडा नगरिकन शान्ति प्रकारले चाहिँ हामीले यो सरकारलाई ध्यान आकर्षण गराउने हाम्रो कर्तव्य हो।
हजुर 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 हजुर
र अब 5 वर्षपछि चाहिँ फेरि पनि होइन जनता समक्ष गएर हामीले आफ्नो कुराहरू राखेर चाहिँ हामी चुनावमा उभिने स्थिति आउँछ।
अधिकार हुन्छ। हजुर
त्यसले गर्दाखेरि अहिलेको समयमा चाहिँ यो सरकार नटुटोस् नफुटोस्, राम्रो काम गरोस् भनेर उहाँलाई शुभकामना दिन म चाहन्छु। र हाम्रो चाहिँ इमान्दारीपूर्वक प्रतिपक्षको भूमिका जसरी हर्क साम्पाङज्यूले संसदमा गर्नुभएको छ नि, त्यत्तिको इमान्दारिता चाहिँ प्रतिपक्षमा हुनैपर्छ र त्यत्तिको भएन भने चाहिँ फेरि प्रतिपक्षको कुनै महत्वै हुँदैन जस्तो मलाई लाग्छ।
राष्ट्रिय स्वतन्त्र पार्टीको सभापतिको मुद्दाहरू सबै फिर्ता भयो, कसरी हेर्नु भएको छ यस विषयमा?
अब मैले कसरी हेर्नु तपाईँको, मलाई त के लाग्छ भन्दाखेरि त्यही त मैले तपाईँलाई भने त, त्यसैले मैले तपाईँलाई के भने भन्दाखेरि हिजो जुन प्रणालीबाट चाहिँ पहिलेको हाम्रो पार्टीहरूले काम गरिराख्नु भएको छ नि, त्यही प्रथा चाहिँ उहाँहरूमा पनि प्रश्न दोहोरिएको छ होइन।
हिजो जेलैमा चाहिँ लाने पहिलो सरकारले
त्यस्तो चाहिँ अब नहोस् र राम्रो काम गरोस् भन्ने मेरो शुभकामना छ।
तपाईँले भन्नु खोजेको रासपाले अरूलाई चाहिँ जेल राख्नुलाई चाहिँ छुट दिनु खोजेको भन्नुभयो।
त्यो प्रश्न देखियो नि त, उहाँहरूले भनेको भनेको मान्छे सरकारमा ल्याउनु भयो होइन, उहाँले भनेको भनेको अनुसार न्याय पाएन होइन, उहाँहरूको मान्छे सबै छुटे, यो चाहिँ सरासर गलत हो, यस्तो चाहिँ हुनु भएन।
हजुर,
र हिजो र आजमा के फरक रह्यो त भन्ने चाहिँ मेरो कुरा हो।
यो तपाईँलाई कतिको लाग्छ रासपा फुट्ने सम्भावना कतिको देख्नुहुन्छ तपाईँ?
होइन, म चाहिँ फुटोस् या उनीहरू जे जेसुकै होस्, तर म चाहिँ नफुटोस् भनेर श्री पशुपतिनाथ र सुम्निया पारासँग कामना गर्दछु।
तर बुद्धिजीवीहरूले त 5 वर्ष चाहिँ अलिकति एउटै सरकार मजाले चले देश विकास हुन्थ्यो कि भन्ने पनि छ नि त।
मेरो पनि चाहना त्यही छ, उहाँले सकेसम्म देश विकास गरून्, राम्रो गरून् होइन, जनताले दिएको म्यान्डेटको सम्मान गरून् भन्ने नै मेरो कामना छ।
रवि लामिछाने भनौँ राष्ट्रिय स्वतन्त्रको पार्टीको सभापति, तपाईँको विचारमा कतिको त्यागी नेता हो? उहाँले के भन्नु भने बल मैले बालेनलाई दिइसकेँ, बालेनले गोल हान्ने काम म थियो, झुकिएर कतै मेरो खुट्टामा बल आए पनि म पास बालेनलाई नै दिन्छु, गोल हान्ने कामै बालेन शाह प्रधानमन्त्रीको भनौँ।
म तपाईँलाई के भन्छु,
कतिको त्यागी नेता हो बालेन रवि?
मेरो व्यक्तिगत विचारमा चाहिँ म के भन्छु भन्दाखेरि रवि लामिछाने भनेको गफाडी नम्बर 1 हो। किन भन्दाखेरि मसँग इभिडेन्स छ, प्रमाण छ होइन।
हजुर
उहाँले विभिन्न समयमा विभिन्न चुनावी प्रकरणमा चाहिँ उहाँले सम्पूर्ण सुकुम्बासीहरूमा अत्याचार अन्याय भएको खण्डमा, डोजर हान्ने खण्डमा छाती म थाप्छु भन्नुभयो।
हजुर,
त्यो समयमा कुन चाहिँ मुसाको दुलोमा बस्नुभयो चुइक्क देखिएन। र अर्को कुरो, सिधा कुरा जनतासँग भन्ने कार्यक्रम उहाँले पनि चलाउनुहुन्थ्यो। त्यस विषयमा उहाँ राष्ट्र राष्ट्रको ठुलो ठुलो कुरा गर्नुहुन्थ्यो।
नारै लाउनु हो।
लिम्पू अधुरा, लिपुले कालापानीहरू आजको भोलि म ल्याउँछु जस्तो गरेर चिच्याइ चिच्याइ कराई कराई दुनियाँ नेताहरूलाई गाली गलौज गराएर हैरान गर्नुहुन्थ्यो। तीबाट लोकप्रियता हासिल गरेको व्यक्ति हुनु होइन।
हजुर,
जब तपाईँको राष्ट्रसभाको चाहिँ तपाईँ सभापति भएर चाहिँ इन्डिया भ्रमण गरेर आइसक्दासम्म पनि एक चुइक्क कतै पनि भारतको मिडियामा नबोल्नु सक्नु भनेको चाहिँ उहाँ जतिको घटिया, उहाँ जतिको अवसरवादी, उहाँ जतिको गफाडी नम्बर 1 संसारमा कोही छैन भन्ने म स्पष्ट भन्दछु। यो चाहिँ मेरो व्यक्तिगत धारणा भयो है।
हिजो फेरि सिधा कुरा जनता कार्यक्रम चलाउँदा त उहाँहरूले त टेलिभिजनमा को भित्तामा अब भनौँ न पहिलेको हाम्रो सिँगै नेपालै राखिदिनु भयो नि उहाँले त, ग्रेट नेपालै राखिदिनु भयो।
त्यसैले त अझै उहाँको बारेमा त्यो भयो। अझै बालेन शाहको बारेमा म त्यही भन्न चाहेँ, जब तपाईँको काठमाडौँ महानगरको मेयर हुनुहुन्थ्यो, महानगरको चाहिँ प्रमुख हुनुहुन्थ्यो, त्यस बेलामा त उहाँले ग्रेटर नेपालको नक्सा राख्नुभयो। आज प्रधानमन्त्री हुँदा साथै उहाँले के भन्नु थाल्नु भने नेपालले पनि भारतको सिमाना मिचेको छ भन्नुभयो। यदि भोलि भारतको प्रधानमन्त्रीले मोदीले त्यो नेपालले मिचेको जग्गा मलाई दिनुहोस् भनेर प्रधानमन्त्री बालेन शाहलाई भन्नुभयो भने उहाँले के दिनुहुन्छ? उहाँले के दिनुहुन्छ भन्नुहोस् त? उहाँले के आफ्नो
आम जनताहरूले के भन्दैछ भने बालेनलाई बोल्ने मन थिएन, जबरजस्ती बोल्नु लगाएर बोली चिप्लेको भन्दैछ।
भोलि चिप्लेको प्रधानमन्त्रीलाई त्यो बोल्न छुट छैन, किनभने उहाँ प्रधानमन्त्री हो, आमको कुरा मतलब भएन।
हिजो रासपाको भनौँ न उहाँहरूको पहिलो
सुन्नु न, रासपाको रन्जु दर्शनालाई नै प्रश्न गरियो नि त। रन्जु दर्शना एक शब्द बोल्नु सक्यो? हिजोसम्म रन्जु दर्शनाले चिच्याइ चिच्याइ कराई कराई त्यो उमा माइती घरतिर रोडतिर कराएको त रन्जु दर्शना कता मरिन अहिले भन्नुहोस् त? कुन दुलोमा छिन् अहिले लु होइन? मलाई यति मात्र प्रश्न, एउटा शब्द मात्र मैले भन्न चाहेँ क्या, एमसिसीको बारेमा यस नो भनेर सोध्नु यिनीहरूलाई होइन, सबै थाहा भइहाल्छ एउटा कुरो प्रश्न होइन। अर्को चाहिँ त्यो त प्रधानमन्त्री जस्तोले गरिमा पद तपाईँको उमा स्थानमा बसेर चाहिँ पार्लियामेन्ट जस्तोमा बसेर चाहिँ नेपालले पनि भारतको सिमाना मिचेको छ भने त रेकर्डेड भयो नि त विश्व इतिहासमा। आजसम्म विभिन्न देशले मिचेको छ, रसियाले मिचेको छ, अमेरिकाले मिचेको, दुनियाँले मिचेको छ। मिचेकोले त मैले मिचेको छु भन्दैन भने नेपालले नमिचेको चाहिँ कहाँबाट मिचेको छ भन्ने त। अनि त्यसले गर्दाखेरि यसमा चाहिँ सम्पूर्ण राष्ट्रपाको नेताहरू माननीयज्यूहरूको भित्रपट्टि तपाईँको भन्ने आत्मामा ठुलो ढुकढुकी पसे, तपाईँको आक्षेप पसेको छ, त्यो उहाँहरूलाई पनि सबै थाहा छ।
किन बोल्नु सक्नुहुन्न त? किन बोल्नु सक्नुहुन्न त?
किन भन्दाखेरि सुन्नु न, किन भन्दाखेरि अब पदमा छ, पावरमा छ, खानु पाएको छ, लाउनु पाएको छ, मोज मजा गर्नु पाएको छ, गाडी चलाउनु पाएको छ, पैसा आउँछ, भत्ता आउँछ होइन।
182 जना सांसदहरू।
अब त्यही आशिका तामाङ हिजो र अहिले देख्नुभयो नि होइन, उसले भन्थ्यो नि त चप्पल लाएर पड्काउँदै मन्त्री भन्ने एउटा मारवाडीलाई भन्ने, आज त्यही मारवाडीसँग केटीसँग गएर अँगालो मारेर बसिरहेको छ। त्यतिसम्म मैले के भन्ने हिजोसम्म त्यही आशिका तामाङ एउटा उको विषयमा कराई कराई भन्ने लुत्रुक्क परेर गएछ, गरेको छ। लु हेर्नुहोस् है,
सन्तोष सर, त्यो वास्तवमा भन्नु त त्यो कुर्सीमा के छ क्या? पहिले ठुला ठुला
अहिले चाहिँ कुर्सीमा के रहेछ भन्दा पावर सुन्नु न,
राष्ट्रभक्ति गाउने नेताहरू त कुर्सीमा गएपछि लचक बोल्नु पनि हुन्न, जनताको कुरा पनि गाउनुहुन्न।
यो चाहिँ तपाईँले सही कुरा गर्नुभयो। त्यहाँ के रहेछ भन्दाखेरि पैसा रहेछ, पावर रहेछ होइन, घुम्ने डुल्ने मोज गर्ने पैसा होइन, गाडी, विभिन्न मान्छेले हजुर हजुर भन्ने सम्मान थाप्ने त्यो कुरा रहेछ। तर त्यो चाहिँ हर्क साम्पाङजीमा मात्र लागु हुँदैन, प्रष्ट यथार्थ कुरो हो।
अब सर हामी कार्यक्रमको अन्तिम अन्तिम चरणमा आइसक्यौँ। जाँदा जाँदा हिजो तपाईँहरूको कार्यक्रम धनकुटामा भव्य थियो रहेछ। त्यहाँनिर अब भनौँ न शहीदहरूलाई माला अर्पण गर्दै हुनुहुन्थ्यो हर्कराज साम्पाङज्यूले। यसो सायद उहाँले अब बल पनि माग्नु भएको होला, आफ्नो आफ्नो हुन्छ है, भित्री मन त मलाई थाहा भएन। तर जहाँ जाँदा पनि उहाँ कार्यक्रममा किन रुइहाल्नुहुन्छ खास यो के हो?
उहाँ जति कडा देखिन्छ नि त्यति नै भावुक सेन्टिमेन्ट र त्यति नै एउटा मनको धनी व्यक्ति हो क्या, यो कुरा बुझ्नु पर्यो।
हजुर
उहाँ सही ठाउँमा सही कुरा गर्ने मान्छे हो क्या।
हजुर
जस्तै पार्लियामेन्टमा उहाँले कस्तो स्पष्ट कुरा राख्नुहुन्छ नि, त्यसैले गर्दाखेरि त्यो शहीदहरूको सम्मान स्वरूप उहाँहरूको सम्मान कदर गर्दै उहाँले गरेको क्रियाकलाप तीमाथि उहाँले बलिदान सम्झेर उहाँ सायद रुनुभएको होला होइन।
हजुर।
कुनै दिन हर्क साम्पाङज्यूको बलिदान देखेर तपाईँ हामी पनि रुने स्थिति आउँछ जस्तो मलाई लाग्छ। त्यो प्रकारले उहाँहरूको सम्मान गरेर उहाँले एउटा आत्माबाटै उहाँले आँसु झार्नु भएको जस्तो मलाई लाग्छ।
तर विश्वमा तानाशाहहरू हेरे कहिले रुको देखिनँ हौ मैले।
सर यस्तो नि, हर्क साम्पाङ तानाशाह होइन नि त, तपाईँले यो कुरा बुझ्नु पऱ्यो नि त। तपाईँले के भन्नु खोज्नुभएको फेरि हर्क तानाशाह भन्नुभएको? हर्क साम्पाङ त सुन्नु न, सुन्नु न, तपाईँले कुरै बुझ्नु, हर्क साम्पाङले कहिले ढुङ्गा हाल्नु सिकाउनु भयो त?
अनि टप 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 लिडरहरू सर
ढुङ्गा बोक्नु सिकाउनु भयो।
सिकाउनु भएन। हजुर
अहिले पनि हामी कहिले रिसाले गर्नु है भन्दाखेरि होइन है साथीभाइ यसो गर्नुहुन्न है, हामी यसो गर्नुहुन्न, शान्ति तरिकाले, एग्रेसिभ होइन।
हजुर।
आजसम्म उहाँले गरेको कार्यक्रममा कहीँ तोडफोड भएको छ नेपालमा? छ? नत्र भने विभिन्न पार्टीले गरेको त, रासोपाले गरेको तोडफोड थियो पहिले कति तपाईँले देखेकै हो होइन। त्यसले गर्दाखेरि हर्क साम्पाङज्यूको
सर अलिकति तपाईँले अलिक हाई लेभलकै मलाई पत्रकारमाथि थिचोमिचो दिइहाल्नुभयो। नेल्सन मण्डेलाको जीवनी पढ्नु भएको छ हजुरले?
मैले पुरै चाहिँ पढेको छुइनँ, जे होस् सामान्य ऊ चाहिँ किताबमा चाहिँ पढेको छु मैले।
उहाँले 27 वर्ष जेल बस्दा बस्दै उहाँको भनौँ न वकिल पद गएर जाँदा पनि कालो जाति र सेतो जाति बराबरी हुनुपर्छ भनेर त्यसरी तपस्या गरेर पनि अन्तिममा सफल पनि भयो क्या त्यो मुद्दा। त्यति त्यागी नेता त छैन होला नेपालमा।
होइन, म कसैलाई म सुन्नु यहाँ, सुन्नु न, तपाईँले देख्नु भएको छैन, तर तपाईँले के देख्नु भएको छैन?
र पनि मैले अहिलेसम्म रुको देखेको छुइनँ भने क्या।
नेल्सन मण्डेला रुको कसरी देख्नुहुन्छ त? तपाईँ अहिले जन्मिनु भएको छ, कसरी देख्नुहुन्छ त अनि?
सायद उहाँ रुँदै हिँडेको भए त बुकमा लेखिहाल्थ्यो नि।
ए सर यस्तो क्या होइन, हर्क साम्पाङ, सुन्नु, हर्क साम्पाङ पनि पछि किताबमा रुएको थियो भनेर लेखिँदैन क्या सर?
नेल्सन मण्डेला सर सुन्नु सुन्नु, तपाईँलाई एउटा प्रश्न त राख्नु दिन्न कि तपाईँले पुरानो भनेपछि एक कुरो हुन्छ कि सर, नेल्सन मण्डेला जब त्यो अभियानमा कालो जाति र सेतो जाति बराबरी हुनुपर्छ भन्दाखेरि त्यतिखेर त्यहाँ पुलिसको जर्नेल टपले उसको मुखमा पिसाब फेरिदिएको, तर पछि नेल्सन मण्डेला सत्तामा आइसक्दाखेरि खाजा खाँदा पनि लुक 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 त्यो आर्मी काम हुँदाखेरि तपाईँ चुप लगाएर खानु केही गर्दैन।
त्यो त मलाई थाहा छ, त्यो मैले पढेको हुन्छु।
त्यो माफ दिन्छ क्या सर, ठुलो नेताले भनेको माफ दिन्छ कि, तर जो नेता चाहिँ नि सानो व्यक्तिसँग नि भिड्नु खोज्दैछ भने त्यसले देश कहिले पनि बनाउँदैन नि।
अनि हर्क साम्पाङज्यूले चाहिँ कसलाई माफ दिनुभयो नि त त्यस्तो गर्दाखेरि? कसलाई थिचा थिचा गर्नुपर्छ भनेको छ त उहाँले? अनि उहाँले पनि दुनियाँलाई माफी दिइराख्नु भएको छ त, अनि कसलाई चाहिँ उहाँले माफ दिनुपर्छ त मलाई भन्नुहोस् न त? सबलाई दिइराख्नु भएको छ त उहाँले पनि।
होइन, सानो तिनो कुरामा किन बाजिराख्नु भन्ने हो क्या, किन स्ट्याटसहरू लेखिराख्नु भन्नु।
कहाँ बाँचिरहेको छ? तपाईँले एउटा कुरा बुझेँ नि, एउटा कुरा तपाईँले के बुझ्नुपर्छ, हर्क साम्पाङ धेरै बोल्छ भन्छ नि, तपाईँलाई म एक दिन लान्छु होइन, उहाँ बोल्नुहुन्छ बोल्नुहुन्न तपाईँलाई थाहा हुन्छ।
हजुर हजुर
उहाँसँग म धेरै बसेको छु नि त, यत्तिकै पत्रकार आउँछ क्या तपाईँको 50-60 जना, ए हजुर मलाई इन्टरभ्यू दिऊ, मलाई इन्टरभ्यू दिन्छ, होइन हजुर म बोल्दिनँ भन्नुहुन्छ, होइन कि रुने ढल्नै खोज्छ साथीहरू है। अनि रुन त साह्रै भयो भने उहाँले बोलिदिनुहुन्छ होइन। अब त्यसलाई चाहिँ विभिन्न च्यानलबाट तपाईँले प्रकाशन गर्नुहुन्छ, अनि त्यसलाई धेरै बोलेको भन्नुहुन्छ क्या, तर वास्तवमा धेरै बोल्ने होइन। म र उहाँ अगाडि बस्दाखेरि होइन म 10वटा बोल्छु भने उहाँले एउटा दुईवटा झुक्कलमा बोल्नुहुन्छ, तर बोल्नुहुन्न क्या।
हजुर हजुर।
त्यस्तो त्यो चाहिँ यथार्थ कुरो। फेरि अब मिडियाहरूले सोध्या सोध्या गरेर आएपछि नबोलिदिनु त अनि।
सर अन्तिममा
र अर्को कुरा तपाईँलाई भने हाम्रो जगदीशजीको विषयमा पनि एउटा कुरा मलाई ठ्याक्कै याद आयो क्या।
हजुर
उहाँले के भन्नुहुन्थ्यो भने, जगदीश खरेल चिन्नुहुन्छ थाहा छ नि तपाईँलाई, उहाँले पटक सुन्नु न, उहाँले पटक पटक पनि के हुन्थ्यो, जुन चाहिँ नेता अथवा जुन चाहिँ जनप्रतिनिधिहरूले जनताहरूको उत्तर दिँदैन नि, तब सम्झिनु त्यसमा केही षड्यन्त्र हुँदैछ, देश डुब्दैछ, देशद्रोही हुँदैछ र देशलाई चाहिँ लगेर कुनै उमा लाउँदैछ भनेर उहाँले पटक पटक भनेको होइन।
चिनिहाल्छु नि, सञ्चार मन्त्रीसम्म नि बन्नुहुन्छ, देशद्रोही बलखारामा लाउँछ। हजुर
अहिले उहाँहरू सब भागिराख्नु भएको छ, उहाँकै नेताहरू प्रधानमन्त्रीहरू भागिरहेको छ है, सम्बन्धित व्यक्तिहरू कसैले उत्तर दिन चाहँदैन हो कि होइन?
हजुर।
अनि अब उहाँलाई मेरो प्रश्न छ, अब चाहिँ जगदीश खरेलज्यू, अब तपाईँले के भन्नुहुन्छ तपाईँको सामान्य प्रधानमन्त्रीलाई? प्रधानमन्त्रीले त कमसेकम एटलिस्ट महिनामा दुई पटक चाहिँ पार्लियामेन्टमा आएर उत्तर दिने हो नि त, दुई पटक मात्र होइन, दिँदा पनि सान्दर्भिक कुरा एन्सर दिने हो, उहाँलाई जिपिटी बोल्ने अधिकार पनि छैन। त्यो खोइ त उहाँले गरेको त। अब तपाईँलाई मैले सोधेँ, अब प्रधानमन्त्री तपाईँकै प्रधानमन्त्री तपाईँकै पार्टीको हुनुहुन्छ, उहाँले चाहिँ नेपाललाई कुन चाहिँ भण्डाउमा होइन लगेर चाहिँ खाल्डोमा खाँदै हुन्छ, मलाई उत्तर दिनु होला।
तर अहिलेको प्रधानमन्त्री फेरि बडो अचम्म लाग्छ मलाई।
म जगदीश खरेलज्यूलाई भन्न चाहेँ।
हिजोको प्रधानमन्त्रीहरूले रोस्टम पायो भने 4 घन्टा 5 घन्टा गफमै जनताहरू अल्मलाएको थियो। बालेन शाहजीले चाहिँ के भन्छ भने मलाई चाहिँ बोल्नुभन्दा काममै राम्रो, फेरि बोल्नु परेको भन्नुभयो क्या। उहाँ बोल्नु चाहिँ इरिटेटै रहेछ हौ।
त्यो त गलत हो।
तर तपाईँहरूको पार्टीकै नेता नेतृत्वहरूले के भन्नुहुन्छ भने बोल्नु जान्दैन भन्छ बालेन।
सुन्छु त्यो होइन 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 होइन, सुन्नु होइन, त्यो सरासर गलत हो। उहाँले त्यस्तो बोल्नु नजान्ने भए आफ्नो अनि आफ्नो त्यो राजसभाको अस्ति महाधिवेशन किन बोल्नुभयो त? त्यो राजसभाको महाधिवेशनमा बोलेको चाहिँ के हामीले गलत भनेको छौँ? त्यहाँ सही नै बोल्नु भएको छ त।
हजुर।
त्यो बोलेकोलाई हामीले एउटा क्रिटिसिजम गरेका छौँ। राजसभाको महाधिवेशन उहाँले बोल्नुभयो नि, उहाँलाई सम्मानै गर्यो त राम्रो कुरालाई, होइन? यहाँ पनि त पार्लियामेन्टमा पनि त राम्रो कुरा गर्दा हामी सम्मानै गर्छौँ त। त्यसैले गर्दाखेरि सही ठाउँमा सही कुरा चाहिँ उहाँले बोलिदिनु पऱ्यो नि त। विभिन्न पार्टीबाट विभिन्न सांसदहरूको कुराहरू हुन्छन्, त्यो कुराहरू राख्छन् जनताको कुराहरू, अनि उहाँले नबोलेर हुन्छ त? पार्टीबाट भाग्ने कि त त्यो भाग्नु भनेमा त उहाँमा केही समस्या छ, उहाँमा डर छ, उहाँले केही बिगार्नु भएको छ, होइन? उहाँमा केही समस्या छ, फिजिकल रूपमा स्वास्थ्यमा केही गडबडी छ भन्ने कुरा हुन्छ, होइन? तर यदि इमान्दारी हो भने चाहिँ उहाँले ठिक्क आएर पार्लियामेन्टमा बोल्ने, ठिक्क उत्तर दिने, जाने।
हस्, संवाद र समयको लागि धेरै
त्यसको लागि फेरि पनि तपाईँलाई अन्त्यमा के जगदीश खरेलज्यू तपाईँलाई म प्रश्न गर्न चाहेँ, तपाईँले भनेको कुरैमा तपाईँलाई म टेकेर भन्न चाहेँ, यदि कुनै पनि जनप्रतिनिधि पार्लियामेन्टका तपाईँको सदस्यहरू, प्रधानमन्त्रीज्यू कुनै पनि जनताको प्रश्नबाट भाग्छन् भने तपाईँले नै भन्नुभएको थियो अब केही न केही देशलाई क्षति हुन्छ, दुर्घटना हुन्छ र त्यो भाग्ने देशद्रोही हुन्। अब तपाईँकै प्रधानमन्त्री तपाईँकै पार्टीबाट हुन्छ, उहाँ पनि देशद्रोही हो कि होइनन् भनेर प्रश्न सोध्न म जगदीश खरेलज्यूलाई विनम्र अनुरोध गरेँ। हस्त धन्यवाद।
हस्, संवाद र समयको लागि धेरै धेरै धन्यवाद।
हस्त धन्यवाद।